लिन्न तपाईँ फिनिस।
सरहरू, अनअफिसियल पेजबाट भियतनामको मिन्ह सहरबाट 150 किलोमिटर टाढा रहेको पुरातात्विक स्थल क्याट टिएन उत्खनन गर्दा 2.27 मिटरको शिवलिङ्ग भेटियो। भियतनाममा 4औं शताब्दीदेखि 9औं शताब्दीको बीचमा हिन्दू अस्तित्वको प्रमाण प्रकट भयो। हर हर महादेव। यो कुरा सेयर गर्ने सबैको पोर्टफोलियो डबल हुन्छ अरे। सेयर गरिदिउँ त? नगरौँ।
अविनाश भाइ पनि फिनिस अब त्यसो भए।
बिचरा त घोडा क्या तल खसेको रहेछ यार, छुप्लुङ्ग गर्दै।
भगवान भरोसा भन्नु रहेछ फेरि। सेयर गरौँ, सेयर गरौँ।
है।
त्यो घोडाहरू त घोडाहरू निकाले।
हेर्नुहोस्, यहाँ एकजना सरले चाहिँ नि चिकन ग्रिल सिरिल गरेको चाहिँ नि 5% 42% खाना आँटेको चाहिँ नि फोटो सेयर गर्नुभयो मलाई। अब मलाई चाहिँ नि एकदम रिस उठ्यो, अब म लाग्यो। अब म पनि चाहिँ नि घरमा माछा छँदैछ,
यो मिठो खाएका मान्छेहरूले जो यो सर्किट खाए, यो सर्किट खाए भन्छन् नि, सब सिधा यहाँ क्युआरमा पैसा माग्नु दाइ, अनि त्यहाँबाट बजाउनु।
के अरे घरमा माछा ल्याएकै छ। अब म चाहिँ नि 42% किन्न जानु पऱ्यो, ल्याउनु पऱ्यो। अब भएन यस्तो तालले।
गरिबमा माछा खानु हुँदैन, माछा खायो भनेदेखि ऊ हुन्छ।
यो गरिमा विकास ब्याङ्क सिप्रोजी, के छ अवस्था गरिमा विकास ब्याङ्कको?
अनि हिजो अनि अरुणजी, अनि हिजोको बाँकी होला नि होइन, हिजोको क्युआर?
कहाँ हिजो आएको?
कहिले आएको त?
अस्ति नै आएको थियो नि एकचोटि।
सिप्रो दाई आउनुभयो, सिप्रो दाईलाई नमस्कार टक्राए। सिप्रो दाई के छ?
त्यो अस्ति नै आएको, अस्तिको दिन आएको होला त्यो, कति बिहिबारको दिन आएको होला।
मिठो खानुभयो त दाई?
त्यो क्युआरमा त उल्टै 200 रुपियाँ थप्नु पऱ्यो मैले।
खायो यार, भिएलयुसिएलबाट मिठो खायो यार, 500 रुपियाँ आउन आँट्यो यार। भिएलयुसिएलले किन यसरी सकेन?
दाईले नि आजकल मैले भनेको भनेको स्टक किन्न थाल्नु नि, के भएको दाई यो खास?
मैले भने हो नि यो त उहिले।
गफ हाने दाई, यसो चलबल।
ओ सिप्रोजी, भिएलयुसिएल त फेरि भगवती हो नि, फेरि नेक्स्ट भगवती।
तर भिएलयुसिएल सिप्रो दाईले किन्नुभयो, मलाई डर लाग्यो दाई अब।
त्यही भने हो। ए राजा,
सिप्रोजीले अब 10-15 रुपियाँमा फ्याँकिदिइहाल्छन्, अनि त्यस पछाडि बढ्छ।
अँ।
अब यो 430 रुपियाँमा किनेको, अब 500 के अरे 450 रुपियाँमा किनेको 530 रुपियाँ पुग्यो के अरे। अब यार, अब कति बढ्ने हो यो? 300-400 बढ्छ कि हो?
अब भिएलयुसिएल 450मा कति किता किन्न भन्ने ड्याङ डुङ हेर्लियो फ्लोर सिट एफएलओआर।
ठ्याक्कै डबल भएपछि बेच्नु होला सिप्रोजी।
50मै भनेर ड्याङ्गै किन हुँदैन नि राजा, के कुरा गरे यार, 600 रुपियाँबाट किन्न सुरु गरे हो।
हिजो हिजो हाम्रो अग्रवालजीले पनि यही ब्रह्म ज्ञान दिएको तपाईँहरूलाई सबैलाई एक ब्रह्म ज्ञान दिएको थिएँ। जबसम्म स्क्रिप्ट डबल हुँदैन तबसम्म बेच्ने बानी बन्द गर्नुहोस् भनेको थिएँ। डबल हुन्जेलसम्म कुरेर बस्नुहोस् भनेको थिएँ। सबैले यस्तो चाहिँ नि बानी गऱ्यो भने सेयर मार्केट माथि जान्छ।
अनि के अब गुगल 560मा किनेर 1600 के अरे 1200मा कुर्ने? अलि मिलेन।
अँ, हजारभन्दा माथि कुर्ने 560मा किनेको भने।
दाइले मिठो खायो।
सबैले यस्तो बानी गऱ्यो भने डबल नभइकन म बेच्दै बेच्दिनँ भनेर चाहिँ कसम खानु सबै तपाईँहरूले, ल एक एक गरेर सकिहाल्यो नि।
लक्ष्मी दाईको भनाइ सुनौँ न अब हामी, आदरणीय दाई, पाको दाई, सबैको दाई।
दाइले चाहिँ नि भन्दा भन्दा थाकेर पाकेर दारीजुङ्गा फुलेर करङ हड्डी सबै बाहिर निस्किसक्यो, त्यही
भन्न छैन।
पनि बढेन हेर्नुहोस् बजार।
के भयो यो बजार बढ्ने भन्दा साह्रो ल्याङ ल्याङ गरेर बस्यो यार, के हो यो?
अघि त हाम्रो उसले के अरे पोजिटिभजीले त अबको बुलनै सिद्धियो भनेर बुल सिद्धिएको घोषणा गर्नुभयो। 2278 कि कति नै बुलको टप हो, बुल नै सिद्धियो भनेर घोषणा गरिदिनु भयो।
त्यो तालले हुन्छ त।
के घोषणै हो।
रमाइलो छ, रमाइलो।
सबै स्टक पालै पालो चाहिँ नि अल टाइम हाईमा पुऱ्याइदिने, तर इन्डेक्स चाहिँ 2200को 2200मै राख्ने अनि बुल नै सिद्धिदिने भन्ने खालको कुरा आयो।
पालि चाहिँ आउँछ अरे, सबै स्टकको पालि चाहिँ आउँछ अरे फेरि।
अनि त्यसपछि फन्डामेन्टल बुल आउँछ।
आज चाहिँ नि हाम्रो कुरुवाजी चाहिँ एकदम चाहिँ नि एग्रेसिभली लाग्नु भएको छ है च्याटमा सरहरू। कुरो के हो हेर्नुहोस्, कुरुवाजी चाहिँ कुरिया कुरिया हुनुभयो जस्तो छ हेर्नुहोस्। उहाँ पनि फ्रस्ट्रेट हुनुभयो जस्तो छ हेर्नुहोस्। कुरो त्यो हो।
अरुण दाईलाई एउटा सजेसन आएको रहेछ, पहिला माछा सिद्धाएर मात्र चिरिप्प सुरु गर्नुहोस् है, नत्र बेहोसीमा माछाको काँडा अड्किएर चिलिम हुनुहोला अरे दाई, के हो कुरो?
अँ,
कहाँ खाने बित्तिकै लाग्ने चिजहरू त्यो टाइम लाग्दैन।
लक्ष्मी दाईको एरिया चाहिँ म बिहान बिहान साइकल आउँछु, साइक्लिङ आउँछु। हेर्नुहोस् लक्ष्मी दाई, तपाईँको एरिया हुँदै पुरै त्यो बोडेको त्यो के अरे के भन्छ हौ त्यसलाई, बाराही, निल बाराही एरिया हुँदै पुरै प्रकृतिसँग रमाउँछु म।
मलाई यो भनाइ चाहिँ एकदम रमाइलो लाग्यो क्या। यो 2200मै चाहिँ नि बुलको टप अब लाग्यो, सिद्धियो, अब सेयर बजार फिनिस भयो। अब हरेक स्क्रिप्टले चाहिँ नि बिस्तारै बिस्तारै अल टाइम हाई चाहिँ हान्छ, हरेक स्क्रिप्टले हान्छ, तर इन्डेक्स चाहिँ 2200भन्दा माथि कट्दैन भन्ने भनाइ चाहिँ मलाई एकदम चाहिँ मजा आयो क्या सुन्नको लागि पनि।
हो कि जस्तो लाग्यो कि दाजु, के हो तपाईँलाई भन्नु त?
मलाई त्यस्तै त्यस्तै लाग्यो क्या।
हो कि हो?
हरेक स्क्रिप्टले चाहिँ नि अल टाइम हाई चाहिँ हान्ने हो होइन। अल टाइम हाई भन्नाले अब यसपालिको 52 विक्सको लो हाईभन्दा माथि जाने हो हरेक स्क्रिप्ट, पालै पालोसँग सबैको पालि हुन्छ।
अँ।
अहिले लो क्याप सिकिदिन्छ, त्यस पछाडि मिड क्यापको पालि आउँछ, त्यस पछाडि हाई क्यापको पालि आउँछ, सबैको पालि आउँछ, तर इन्डेक्स चाहिँ 2200भन्दा माथि जाँदैन भन्ने खालको कुरा आयो। नेप्सेको टप चाहिँ यसपालिको बुलको टप चाहिँ 2278 नै हो भनेर चाहिँ भन्दाखेरि चाहिँ एकदम सोलिड लाग्यो कि मलाई।
अनि बैङ्क चाहिँ लोदरै हो भने कि भनेनन्?
होइन, हरेक चिज बढ्छ भनेपछि ब्याङ्क पनि बढ्छ नि एकचोटि, सबै चिज बढ्छ, सबै सेक्टरले चाहिँ नि एकचोटि अल टाइम हाई लगाउँछ, सबै स्क्रिप्टले लाउँछ, तर इन्डेक्स चाहिँ 2278भन्दा माथि जाँदैन भन्ने खालको कुरा आयो।
हुँदैन त्यस्तो। हेर्दै।
प्रचण्ड भारत गएपछि आउँदासम्म मार्केटले 2500 पाउला।
अस्ति मुर्रा राँगो लिएर आएको थिएँ, यसपालि के ल्याउने हो त फेरि? केही न केही त गिफ्ट लिएर आउला।
राँगोलाई घाँस ल्याउने होला नि।
यसपालि चाहिँ नि दिने रे, अहिले चाहिँ नि कसरी चाहिँ सरकार टिकाउने भनेर चाहिँ दिने रे केही कुरो ज्ञान गुण चाहिँ नि मोदीलाई चाहिँ दिने भन्ने कुरा छ हेर्नुहोस्, लिने भन्दा पनि दिने हेर्नुहोस्। यसपालि चाहिँ नि सरकार टिकाउने चाहिँ नि तिलगमहरू सिकाउने प्रचण्डले हेर्नुहोस्।
तर टेन्सन भयो नि त मलाई।
पहिला बिहा त गर अनि वान सन।
अरुणको क्युआरमा कालो पैसा ट्रान्सफर गरेर फसाइदिन्छु अरे बुकीले। ल कालो भयो नि रातो भयो नि पैसा ट्रान्सफर गर्नु न, फसाउनु के बरु। अरुण दाई 5 वर्ष जेल बस्न तयार हुनुहुन्छ, 5 करोड रुपियाँ ड्याङ्ग हालिदिनु त होइन अरुण दाई?
हो हो, त्यो गरौँ है, त्यो गरौँ।
हो, 5 करोड पायो भने चाहिँ म 5देखि 10 वर्षसम्म जेल बस्न तयार छु ल।
तैँ यस्तो तालले यार।
ल है, ल सरहरू, ल पठाउँ पठाउँ त ब्ल्याक मनी पठाउनु ल।
ल आज 5 करोड पठाइदिनु, 5 करोड दाईले सेयर किन्नुहुन्छ, मस्त जेलमा बसेर फर्किँदाखेरि त 10 वर्षपछि त अरबपति लौजा।
हुन्छ, हुन्छ।
अरुणजीको भ्यालु 5 करोड मात्रै हो अहिलेसम्म बनाएको भ्यालु।
10 वर्षपछि अरुणजीको भ्यालु कति हुन्छ त आएन, 1 अर्ब खाता भयो भने त भयो त के रे।
अनि मर्ने बेला भइसक्यो, त्यो के काम।
मन्त्री नै जान्छ जेलमा चाहिँ नि, मन्त्री लिन जान्छ हेर्नुहोस् निस्किने बेलामा, कुरो त्यति हो।
ल है, आयो है, अलिकति चाहिँ आयो है।
आयो आयो आयो। यसपालि चाहिँ नि हुर्रा बुल ल्याउने भन्ने कुरा छ, हुर्रा बुल ल्याउने।
दाइ लाइभमा पनि आउन पर्छ है, त्यो यहाँबाट गएको पैसा के थाहा के गर्नुहुन्छ हजुरले, कि भाउ गर्लफ्रेन्डलाई रिचार्ज हालिदिनुहुन्छ, त्यही भएर अब लाइभ आउनु पर्यो दाइ तपाईँ।
क्लब हाउसले अरूलाई के गर्यो थाहा छैन, जस अविनाश भाइ र मलाई चाहिँ फाइदै गरिरहेको होला होइन त अविनाश भाइ?
पुरै
होइन मलाई फाइदा भएन दाइ।
केटाहरू पुरै क्युआर हालेर बसेको छन् यार। यो त यार के हो यो, के पारा हो यो?
अनि दाइ यिनीहरूलाई सर्किट हान्ने माल पनि भनिदिनु, 10-10 पर्सेन्ट 50-50% कमाए मान्छेले अनि गुरु दक्षिणा दिन पर्दैन?
यहाँ चाहिँ हाम्रो चार्टिस्ट ढर्केजीको कुरा आयो एउटा चाहिँ।
त्यो 300वटा स्क्रिप्टमा जुन स्क्रिप्ट लिँदा पनि सकिँदैन।
धर्केजीको कुरा आयो, 2200 चाहिँ मिड जुलाईसम्म कट्यो भने कट्छ, होइन भने चाहिँ 5-6 महिना कुर्नुपर्छ भन्नुभयो। खास कुरो के हो? धर्के सर माथि आउनु पर्यो, तपाईँ माथि आउनु पर्यो, स्वरूप सर पनि माथि आउनु पर्यो। सरहरू यसो तपाईँहरूको सुनौ, हेर्नुहोस् खास के हो मार्केट चाहिँ सुत्या सुते भयो त हेर्नुहोस्, यसरी सुत्नु भनेको चाहिँ नराम्रो हेर्नुहोस् सर, बजार सुत्यो हेर्नुहोस्, मान्छे पनि सुत्न थाल्यो हेर्नुहोस्, क्लब हाउस सुनेरै सुत्ने भए मान्छेहरू हेर्नुहोस्, यसरी चल्दैन हेर्नुहोस्, यसरी चल्दैन।
हेर्नु दाइ, अब सिप्रो दाइले टक्क लाएर 3 करोडको चेक दिन्छु भाइ तँलाई भन्नुभयो हो।
यो सकुनी मामा यहाँ माथि आएको छ, स्पिकर प्यानलमा आएको छ। अनि यहाँ चाहिँ नि च्याटिङमा चाहिँ नि जे पायो त्यही लेखिरहेको छ।
ओके,
यो मान्छेलाई फक्लाकै पारौँ कि के गरौँ ल भन्नुहोस्।
अहिले नपारौँ सर, एकछिन नपारौँ।
होइन, फक्लकै पार्न हुन्न, राम्रो कुरा गर्नु हो।
मलाई चाहिँ एकलव्यजी चाहिँ नि हाम्रो रोहन प्रो जस्तो लाग्यो, एकलव्यजी चाहिँ नि रोहन प्रो जस्तो लाग्यो हेर्नुहोस्। को चाहिँ एकलव्यजी चाहिँ माथि आउनुहोस्, तपाईँ माथि आउनुहोस्, तपाईँको चेकलिस्ट सुनौ हेर्नुहोस्, भोलिको लागि चेकलिस्ट के छ हेर्नुहोस्।
अरू check there is micro chart as answer to be the sir Facebook micro chart question भन्नुहुन्छ। के हो यो? अङ्ग्रेजी बुझिन्न यार, बेला अङ्ग्रेजी पढ्दैन यार, के हो के हो कुरो?
राजु फेरि इङ्ग्लिसमा चाहिँ तिमी पनि म जत्तिकै हो।
अँ दाइ, काल ठ्याक्क अलिअलि।
नेप्सेको चाहिँ अस्तिको जुन एउटा हायर लो छ नि, त्यो कति 2065 हो कि कति हो? अहिले नेप्से कतिमा छ भन्दा 2073 रहेछ। अब 2065 आउनलाई केही पोइन्ट मात्रै बाँकी छ।
खै
डाउ थ्योरीको अनुसार नेप्सेले त 2065 ब्रेक गर्नु हुँदैन। हेर्नु सिधा कुरो, 2065 ब्रेक गर्यो भने अब
हामी हामी 2050 हेर्छौँ, तपाईँ 2065 हेर्नुहुँदो रहेछ। के हो यो, कसरी हेर्नुहुन्छ?
डाउ थ्योरी अप्नाउनुहोस्। एउटा हायर लो बनाएको छ 2065मा। 2065 भन्दा तल नेप्से जानु हुँदैन, हुँदैन, हुँदैन। हेर्नुहोस्, त्योभन्दा तल गयो भने खतराको सङ्केत हो।
त्यो डाउ थ्योरीले एक्ज्याक्ट एक्ज्याक्ट पोइन्ट देखाउने हेर्नुहोस् अरुणजी, तपाईँले हेर्ने भनेको चाहिँ बुलिङ्गर ब्यान्ड प्लस यो फिबोनाची नै हो एकदम एक्ज्याक्ट।
होइन, त्यस्तो कुनै पनि इन्डिकेटर नलगाइकन डाइरेक्ट तपाईँको चाहिँ नि एउटा higher high, higher low, higher high, higher लोको जुन एउटा श्रृङ्खला छ, ठ्याक्कै त्यो हायर लोको एउटा श्रृङ्खला चाहिँ सबभन्दा अहिलेको टप हायर लो बनेको चाहिँ एउटा हायर लो बनेको चाहिँ 2065मा छ। त्योभन्दा तल नेप्से गयो भने नेप्से फिनिस हुने सम्भावना छ। हेर्नुहोस्, डाउ थ्योरी अनुसारै, मैले भनेको होइन फेरि।
होइन, त्यो त आइफोन जस्तो हरियोले उठाउने रातोले काट्ने भने जस्तो कुरो हो, भइगयो। हेर्नुहोस्, त्यो त सबैलाई थाहा हुन्छ त्यो कुरो।
यो इन्डिकेटर सिन्डिकेटर यहाँ त्यहाँ दायाँ बायाँ केही लाउनु पर्दैन क्या जिन्दगीमा।
हेलो गोमा म्याम। हेलो, एकछिन सरहरू।
डाउ थ्योरी लगाइसक्यो।
हेलो।
मेरो बाको थ्योरी फेरि यो शेयर बजारबाट हुँदै हिँड्न छोरा कुरुक्क विदेश जा भन्ने कुन थ्योरी मिल्छ? डाउ थ्योरी कि बाको थ्योरी?
हेलो। हेलो गोमा म्याम, हजुर हुनुहुन्छ चाहिँ?
डाइरेक्ट गोवा दिदीलाई ल यहाँ प्रश्न आयो ल।
हजुर।
म्याम, हजुरसँग एउटा क्वेसन सोध्नु थियो।
के कुरा होला भन्नु न।
हेलो।
हजुर।
झ्याम राखौँ न।
म्याम, अस्ति हजुर चाहिँ म पनि त्यति बेला त्यो महाराजाको दरबारमा थिएँ, अनि हजुर चाहिँ आएर टिएफएल किन्नुभयो त्यो, खै हजुरले टाइम नपाएर अनि लास्ट लास्ट आवरतिर खोल्नुभयो त्यो टिएमएस।
डुबे नि किनेको।
अस्ति हजुर चाहिँ किन्नुभएको होइन म्याम?
अँ।
अनि अहिले तपाईँ त्यो किताब अब जतिसुकै किताब होस्, मलाई होइन 10 किताबको 100 किताब जति हो, त्यो होल्ड गर्नुभयो कि सेल गर्नुभयो म्याम?
सेल गरे छैन, होल्ड नै छ मेरो।
अनि म्याम त्यो अब कस्तो लागिरहेको छ हजुरलाई? त्यो होल्ड गर्नमा केही हेरिरहेको छ राम्रो कि अब त्यसलाई सोल्ड गर्दै राम्रो हुन्छ? किनकि मैले पनि त्यो दिन होइन, म त्यो दिन अगाडि नै
म त होल्ड गर्छु अब होल्ड गर्छु। अब त त्यहाँ अब झऱ्यो भने 20 रुपियाँ त हो नि, 70मा आइहाल्यो।
अस्ति पनि यस्तै हामीसँग भएको होइन म्याम, जिएफएलमा हामी आठ।
यसरी झर्ला भन्ने थाहा पाएको भए त मरै किन्थेन। त्यो दिन मलाई भूत चढेर एकैछिन फुत्त किन्न मन लाग्यो किने हो नि।
हेर्दा हेर्दै गोमा दिदीलाई पनि स्क्रिप्ट सोध्ने दिन आयो यार, के हो यो बजारमा बोलाउँछु
अँ,
होइन, मलाई स्क्रिप्ट सोधेको होइन, अस्ति गोमा म्याम पनि त्यही हुनुहुन्थ्यो अनि मैले
स्क्रिप्ट सोधेको होइन, मैले फुत्त किनेँ क्या त्यो दिन।
एउटा।
मलाई यसो किन्न मन लाग्यो, ल जेसुकै होस् म त ए ल ल्याउन त भनेर लिएको हो क्या।
अनि म्याम हजुरलाई के मतलब अस्ति हामी यस्तै जिएफएल पनि सरले किन्न लगाउनु भएको 860 70 थियो त होइन, भोल्युम ड्राई अप हुँदैछ या फल्ना चिल्ना भनेर त्यसपछि खसेर त 200 पर किताबभन्दा बढी खस्यो। अहिले म्याम हजुरले के गर्दा ठिक हुन्थ्यो जस्तो लागिरहेछ?
यो त मलाई किन्न होइन, मैले आफैले किने हो।
हजुर म्याम, हजुरले त आफैले किन्नुभएको नि, सरले पनि भन्नुभएको होइन अस्ति कि होइन किन्नुहोस् किन्नुहोस्, यो लास्ट प्रोसिजर ट्रेन छुट्छ अरे फल्ना चिल्ना यस्तो
त्यो त मैले
ठ्याक्कै
भन्नुभएको थियो म्याम।
सुनिनँ, म त त्यतिखेरै आएको हो।
डाइरेक्ट प्रश्न गरौँ नि यार, ल्याङ ल्याङ प्रश्न टाउको यार, के हो ठ्याक्क फ्याक्ट कुरो गर्नु पऱ्यो, ढ्याक्क के हो भनेर।
अब यति झर्ला भन्ने चाहिँ थिएन। झऱ्यो भने 15 रुपियाँ 20 रुपियाँ भन्ने थियो मलाई। झऱ्यो भने तल आयो 15-20 रुपियाँ, माथि गयो भने त्यस्तै 20-50 रुपियाँ भन्ने थियो।
अहिले म्यामले पनि पर किताब 50 रुपियाँभन्दा माथि नै लस होला।
मलाई 100 रुपियाँ पुग्न आँट्यो नि, अब कहाँको 50ले त हुन्छ।
अनि म्यामले चाहिँ मलाई याद छ 635-40तिर किन्नुभएको थियो।
35 35।
अब 35 मैले त हजुरभन्दा अगाडि किनेको 600, मैले 70तिर किनेको नै हो।
कतिमा? मभन्दा माथि हो।
अब 670।
गोमा दिदीको कुरा छोडिदिनु दाइ। गोमा दिदीले उहाँ बसेर लाखौँ कमाउनुहुन्छ, त्यही भएर घटे पनि समस्या छैन। तपाईँले के गर्नुहुन्छ? मैले तपाईँलाई सोधेँ यो प्रश्न।
सर मैले त भएभरको सबै गोएफएल जिएफएलमा गुमाएँ अनि बचेको चाहिँ अहिले पिएफएलमा गुमाइरहेको छु।
जिन्दगीको पुरै स्टकै तपाईँले पिएफएलमा खनाउनु भयो।
नयाँ नाम बन्यो है यहाँ गुफेल।
होइन, सुरुमा पहिला जिएफएलमा खनाएको थिएँ अनि सरले भन्नुभयो बेच्नलाई 100 रुपियाँ तल, अनि मैले बेचेन।
हजुर
अनि त्यसपछि मैले बेचेन किनभने कि कहिलेकाहीँ सर यस्तै भन्नुहुन्छ अनि फेरि तानिदिनुहुन्छ माथि।
हजुर।
अनि त्यसपछि अहिले पिएफएलमा चाहिँ साथीहरूसँग साथी लिएर यताउताबाट लिएर मैले भने पिएफएलमा केही रिकभर हुन्छ, नभए आदि पनि रिकभर हुन्छ, अनि पिएफएलमा पनि फसेको छु। बाँकी यो दुइटा बाहेक मेरो।
त्यही त, तपाईँले त सबै अरूले भनेको मान्नुहुन्छ, घरमा भात खान चाहिँ भन्नुहुन्छ कि आफै झिकेर खानुहुन्छ के हो त्यो?
अब त के गर्ने सर अब।
घाउ लागेको बेला नुन नछर्ने अबि।
पैसो धेरै भयो जस्तो लाग्यो दाइ तपाईँसित। पैसो धेरै भएको भने यहाँ दुईजनाले क्युआर
होइन सर,
पिर परेर
राखेर मेटा हालिदिनु होइन।
स्टुडेन्ट नै सर, स्टुडेन्ट, पैसा बढी छैन, स्टुडेन्ट नै हो।
लागेको त्यसो नभन न।
अब यस्तो खासै केही मतलब पैसा पनि बढी छैन, स्टुडेन्ट हो, तर जति हो आइपिओबाट यताउताबाट जति कमाएको थियो अलिकति।
तपाईँलाई छिटो कमाउन मन लागेर हो कि नत्र तपाईँ स्टुडेन्ट भएको मान्छेले त ख्याल गरेर के हो कम्पनी कस्तो हो, कम्पनीको बारेमा थाहा छ सर? तपाईँले किनेको कम्पनी के हो, के काम गर्छ भन्ने?
हजुर सर, अलिअलि त मैले कम्पनी बारेमा थाहा छ, किनकि मैले पनि मार्केटमा अब 3-4 साल हुन थाल्यो, अलिकति स्टडी त मैले पनि फन्डामेन्टल गरेर गर्नु त गर्छु,
आमामामा, 3-4 साल भएको मान्छे।
अनि 3-4 वर्ष काम गरेको मान्छेले अझै स्टुडेन्ट भन्नुहुन्छ, गुफल किन भन्दैमा किन्नु भन्ने कुरामा मलाई विश्वासै लागेन दाइ।
नगर्ने होइन।
तपाईँले भनेको कुरा कसम।
सर मैले आफ्नो अहिले स्क्रिनसट पनि हाल्न सक्छु आफ्नो पोर्टफोलियोको नामसहित।
स्क्रिनसट नहाल्नु, मेरो सेयरको आइडी र पासवर्ड हेर्नु नि त ल, दिनु नि त, म हेर्छु। यदि त्यो हो भने तपाईँले मैले त्यो सबै बेचेर भोलि एउटा स्क्रिप्ट भनिदिन्छु, त्योबाट रिकभर गरिदिन्छु ल। तपाईँको मेरो सेयर र आइडी पासवर्ड पठाइदिनु, बाँकी तपाईँ आफै हुनु पर्यो।
ल मैले आफ्नो हजुरलाई कसरी पठाउनु मिल्छ आफ्नो मेरो सरको आइडी पासवर्ड
के हो?
मेरो वाट्सएपमा पठाइदिनु।
पनि पठाइदिन्छु। हजुरको वाट्सएप नम्बर यहाँ कमेन्ट सेक्सनमा छोड्नुहुन्छ सर।
98 5 के अरे नाम नम्बरै बिर्सेँ यार, 9867125377।
एकछिन।
यो क्युआर स्क्यान गर्दाखेरि नम्बर आइहाल्छ नि आफै।
98
अँ, यो क्युआर स्क्यान गर्नु, नम्बर आइहाल्छ नि, त्यसैमा वाट्सएप एड गर्नु। ए कस्तो दामी आइडिया।
कहाँ छ क्युआर सर?
स्टुडेन्ट हो भन्नुहुन्छ यार, जोसेर सेयर किन्नुहुन्छ, मलाई दुःख लाग्यो क्या तपाईँको कुरा सुनेर।
हस् सर, हस् म हजुरलाई वाट्सएपमा कन्ट्याक्ट गर्छु सर।
ल।
हामी।
कुन स्क्रिप्ट हो सर भनौँ न, अविनाश सर, कुन स्क्रिप्ट हो भनौँ न ल, हामी पनि यसो उक्स्यौँ।
छैन दाइ त्यस्तो स्क्रिप्ट।
हेलो हेलो, नमस्ते नमस्ते, 1 2 3 mic check.
अहिले भर्खर भन्नुभयो होइन, यहाँ मेरो सेयरको पासवर्ड पठाइदिनु, म भन्छु त्यसबाट उक्सिनु भनेर।
मैले तपाईँलाई त भनिनँ क्या दाइ, तपाईँलाई भनेको थिएँ र।
नमस्कारै पर्दैन सर।
होइन, यहाँबाट भन्नुभएको थियो, उता भन्नुभयो भने हामी पनि उठ्यौँ भनेर भनेको।
नै तपाईँलाई भनेको भए त त्यहाँ पर्सनल कुरै चलिरहेको थियो त राम सर, तपाईँलाई मैले भने हो।
कुस्ती नखेल न यार, कुस्ती नखेल
उहाँ एउटा स्टुडेन्ट हो,
भन्नु न नि ठिकै छ।
लात पर्छ।
स्टुडेन्ट भइसकेपछिको के हैछ कुरा भनेर सोध्न उहाँसँग कनेक्ट हुन म नपाउने कि तपाईँले सोध्न पर्ने हो?
होइन तपाईँ
कुस्ती नखेल,
तपाईँले सोध्न पर्ने हो मैले।
मैले तपाईँ त्यतिकै नरिसाउनु न, मैले सोध्नु हुँदैन नि भनेको
कुस्ती नखेल त।
छोडेन
छैन।
होइन
छोडेन छोडेन।
मलाई दिनैपर्छ नि भनेको छैन।
है, त्यस्तो होइन नि त सर, त्यस्तो होइन नि त, जादुको छडी चलाउन खोजेको होइन।
मैले सोधेँ, मैले भनेको मात्र दिन्न भन्नु, ठिकै छ त।
स्टुडेन्टहरूलाई, एउटा स्टुडेन्टहरूलाई यसरी यसरी भन्न त पाइन्छ नि। स्टुडेन्ट हो, उसले आफ्नो पैसा धमाधम कहिले गुफलमा गुमाए भने, कहिले पिएफएलमा गुमाए भन्ला, भोलि फेरि जेएफएलमा गुमाउला एक दिन बढेको सर्किटमा।
होइन, पाइन्छ, मैले के भनेको छ र?
मेरो उमेरको मान्छेलाई त म मजाले सम्झाएर बुझाएर उस गर्न त पाएँ त दाइ।
होइन, पाउनुभयो, मैले त पाउनुहुन्न भनेकै छैन त। के अरे भन्न मिल्छ भने भन्नुहोस् भनेको, मिल्दैन भन्नुभयो, ठिकै छ त।
अलि मिल्दैन दाइ, अलि मिल्दैन।
मैले के भनेको छ र? होइन, ठिकै छ, हुन्छ।
ए अविनाश गुरु, ए अविनाश गुरु, मलाई पनि किनाइदिनु पर्यो एउटा दुइटा स्क्रिप्ट।
हुन्छ हुन्छ, मैले केही भनेकै छैन। तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ, मैले केही भनेकै छैन।
ए गुरु।
अब सोध्ने जतिलाई म भन्दिन्छु, भगवती किन्नु भोलिबाट।
उग्रहरू यार, खालि ल्याङ ल्याङ गऱ्यो ल्याङ ल्याङ गऱ्यो।
को को आयो फेरि?
सिटी पनि किन्नु होला होइन प्रकाश गुरु?
बरु केटा हो, बरु इभिनिङ वाक जाओ, यसो हेल्दी हुन्छ टक्क आनन्द नेचर हेर्दै प्रकृतिसँग नजिक समन्वय चुम, प्रकृतिलाई चुम, ल्याङ ल्याङ गरे खालि कुस्ती।
तपाईँ कहाँ घुम्न डाँडातिर जानुभयो र आज सिब्रो दाइ?
म त यहाँ न्यु रोडको कोलाहालभित्र छु र पो त्यस्तो भनेर जान नपाएर अब यहाँ जानु पर्यो।
सरहरू के किन्ने भनेर नसोध्नु कि बेला बेलामा बोली चिप्लाएको बेलामा फ्यात्त छोप्नुहोस्।
पैसा उठेन होला के अरे, अनि त्यसै पैसा उठ्न भन्दा तर दुनियाँले उधारो खायो भनेर घुम्न गयो होला नि सिप्रोजी।
के छ बागलुङे दाइ खबर?
के होइन।
अनि लक्ष्मी दाई त आज छुप्प हुनुहुन्छ त।
रश्मिलाई त चुपचाप हुनुहुन्छ, तात्नुहुन्थ्यो बेला बेलामा। बिहान उहाँ तात्ने भने बिहान 8 बजीतिर तात्नुहुन्छ एक लट, अलिकति इनर्जी त्यतिखेर आउँछ त्यो भात खाने टाइमतिर, अनि त्यसपछि उहाँ त सेलाउनुहुन्छ।
लक्ष्मी दाईको थाहा पाइहाल्यो।
अहिले लक्ष्मी अहिले लक्ष्मी दाइले बन्टुको तरिकाले गुन्डे लोग हल्ला मत करो भनिदिनुहुन्छ नि, थाहा हुन्छ सबैलाई।
बेलुका स्याहार के हो लक्ष्मी दाइ, त्यो बिहानखेरि एक लट तात्नु।
लक्ष्मी दाई त मेरो आफ्नै दाई हो, त्यस्तो भन्नुहुन्न।
लक्ष्मी दाईले चिया चिया बिस्कुट खाएर आएपछि सबै पावर आउँछ, सबलाई कसैलाई छोड्नुहुन्न।
के हो यो बजारपट्टि कहिले हो यार, यसो जानकारी दिनु यार, तनाव भइसक्यो यार।
म भनिदिउँ।
अनि त बजार बढाउन छोडेर साइकल लिएर कता कता कुद्नुहुन्छ अनि साइकलमा कुदेर के बुल आउँछ त?
स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। यो पैसो सैसो भनेको यो सेयर मार्केटमा हाले पैसो सैसो पछि कहाँ जान्छ ठ्यार आफू रहे।
बिहान बिहान बिहानभरि स्वास्थ्य नै ठुलो धन हो भन्दै दाजु साइकल हाँक्ने अनि बेलुका भएपछि सुकुटी र बियर खान बिहे भएन नि त।
सिब्रो ब्रदर, म भनिदिउँ। पहिले भन्छ भनिदिउँ।
त्यो समटाइम्स त्यो पनि आवश्यक पर्छ स्वास्थ्यको लागि, यसो कहिलेकाहीँ प्याउ छुनु।
भनिदिउँ म।
भन् छोडेन छोडेन छोडेन।
भनिदिउँ म।
भनिदिउँ भनिदिउँ दाजु भनिदिउँ।
ठ्याक्कै बढ्ने दिनु बढ्छ त।
ओ म चाहिँ ल ए 42%।
दाइ गर्मीमा फोर्टी टू पर्सेन्ट त हुन्न यार, पखाला लाग्ला।
यो अरुणजी बेलैमा हार्ट एट्याक भएर यो यो अरुणजी बेलैमा हार्ट एट्याक भएर जान्छ जस्तो लाग्छ यार मलाई।
5% नै ठिक छ त।
मान्छे त्यति मोटो अनि खालि 42 र मासु भनेको छ, खालि हिँड्ने भनेको छ, मान्छे जान्छ त यार यस्तो गर्दाखेरि यार बेलैमा यस्तो अलिकति यसो
अँ के।
खाएर हो कि सधैँभरि नखाइकन हो 42% भन्ने मान्छे त सिद्धिन्छ हो यसरी खाने अन्त।
हेल्दी
तर यस्तो हो दाइ, बिहान फेरि 5 बजे उठेर कता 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 घुम्नुहुन्छ अरे, पुरै फिजिकल एक्सर्साइज छ अरे, खत्रै काम गर्नुहुन्छ अरे नि त सिद्धू दाइ।
त्यसले केही हुँदैन त्यो।
होइन, यस्तो
अरूभन्दा नि मलाई त्यो दाईको त्यो फार्म हाउस बनाउने परिकल्पना कहाँ गयो, त्यसको डिजाइन कहाँ पुग्यो भनेर सोध्न मन छ। कहाँ गयो दाई तपाईँको फार्म हाउस बनाउने परिकल्पना?
त्यो दुईटा बुल पछि हो राजा,
होइन,
इन्जिनियर हराएको के।
दुईटा बुल पछि, अहिले
दिनदिनै खानालाई त पैसा पुग्नु पर्ने होला नि।
दुईटा बुल पछि गर्नुपर्छ, दुईटा बुल चाहिँ आउनुपर्छ नि त्यसपछि आउँछ।
त्यो सर्लक्क झार्नु होला के अरे।
इन्जिनियर हराख।
अविनाश ब्रो, त्यतिकै त्यतिकै मुखले मात्रै भन्नुहुन्छ कि जस्तो लाग्छ हौ मलाई त।
हजुर हजुर बागलुङ्गे दाइ।
हजुर हजुर भन्नु।
आइएचएल बेचेर इन्जिनियर किन्ने अरे, त्यसपछि बल्ल डिजाइन बनाउने भन्नुहुन्थ्यो त अस्ति त।
त्यो के के बेच्नुहुने, के के गर्नुहुने हामीलाई के थाहा भयो र। उहाँ त स्टार प्लस हो कि स्टार स्टार प्लस के हो उहाँ त सधैँभरि त्यही गर्नुहुन्छ।
अरू अरू
आज पनि उहाँ स्टार प्लस हो कि स्टार प्लस गरे भन्नु नि त।
अरुण दाई, राईमाले त गाउँ छोडिसक्यो अरे, तपाईँले पनि छोड्नु पर्ला है, अलिक विचार गर्नुहोस्।
ल ल ल, भन्नुहोस् भन्नुहोस्, के कुरा हो, ल भन्नुहोस्।
हाम्रो माधव सर आजकल माथि आएर बोल्न छोड्नुभयो हेर्नुहोस्
लक्ष्मी दाई, चिया खानुभयो?
अब कमाउनेले कमाइरहेका छन्, गुमाउने गुमाइरहेका छन्। आज पनि चारवटा कम्पनी सर्किट लागेका छन्, हिजो पनि सर्किट लागेको थिए। अब बजार घटिरहेकै छ, कम्पनी सर्किट लगाइरहेकै छन् होइन।
मजा आउँछ।
जम्मा मैले नकिनेका स्पिक हुनु भने त एउटाले त्यस्तै हो।
पोर्टफोलियो डाउन भइरहेछ दाइ, अरू जे बजार बढे पनि स्क्रिप्ट लडे पनि।
बुल सिद्धियो दाइ, पैसा कमाउन सकिएन। बुल आएर सिद्धिन लागिसक्यो, पैसा कमाउन सकिएन दाइ, तनाव छ।
छैन, यो टेलर मात्रै हो क्या।
गौतमजीको जिबिबिएल बढ्दै बढ्दैन भनेर मैले पोहोरलाई चाहिँ कतिचोटि सोधेँ।
मेरो त बढिरहेको त, आज 500 रुपियाँ बढ्यो।
गौतमजीको जिबिबिएल बढ्दै बढ्दैन भनेर कतिचोटि सोधेँ, बढ्छ बढ्छ भन्छन्, बढ्दै
फिल्म सुरु भएकै छैन।
कहाँ बढ्नु दाजु, कहाँ बढ्नु?
बढ्दैन हजुरको।
प्रकाश दाइले मन गरुङ्गो पारेर स्टप लस हाने, त्यहाँदेखि बढ्नै छाडो दाइ।
के हो के हो त?
अब ल ठिक छ, तपाईँहरूलाई बुल सके जस्तो लाग्यो भने त्यस्तै अनुसार आफ्नो कार्यक्रम तय गर्नु होला। म त अब
बुल त सर्किट लागेमा बुल हो र अरूमा त छैन हो।
तर दाइ लास्ट गौतम दाइ लास्टै बाठो, सिएसडिसी बाहेकको अरू के अरे भगवती बाहेकको अरू हिसाब गर्नु क्या दाइ तपाईँले?
मैले कमाउने भनेको लास्टमा हो।
भगवती।
अब सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, म भनिदिन्छु कुरा। मैले मेरो पालो अब 2500 नकटी आउला जस्तो लागेन। 2500 नेप्से कटेपछि मेरो घडेरी पनि किनिदिन्छु भनेको साथीहरूले, यी फेकेजहरूले अब किन्छन् कि किन्दैन ती फटाहरूले, अहिले रमाइलो मात्रै गरे हुन् कि मलाई थाहा छैन।
5500 पुगिसकेपछि म किनिदिन्छु दाइ, 5500 नेप्से पुगेपछि म किनिदिन्छु ल।
मुला साग त्यति बेलासम्म तिमी हुन्छ हुँदैन, नेप्से 55 हुन्छ हुँदैन, के थाहा यार म हुन्छ।
5500 आएपछि त सिब्रोको घरै किनिदिनुहुन्छ लक्ष्मी दाइले।
जग्गामा चाहिँ पैसा हाल्नु हुँदैन है, जग्गामा पैसा हाल्नु हुँदैन, गाह्रो हुन्छ बेच्नलाई।
त्यो कुरो होइन होइन। अब अहिले क्यापिटल कम भएको कारणले पैसा त do not under estimate होइन। पैसा भनेको कुरो बुलमा कमाइन्छ। मलाई पनि अझै अब मलाई केसम्म अब फेरि यहाँ गफ दियो भनेर च्याटमा गाली गर्छन्। मलाई पैसै नभए पनि बुलमा एउटा चाराना घडेरी त म फेरि पनि किन्ने पैसा कमाउँछु भन्ने चाहिँ छ मलाई। मैले यति कुरो भन्ने ल आज ल यति कुरो।
कुन ठाउँमा दाइ, कुन ठाउँमा? ठ्याक्कै नगरकोटकै त्यही फेदीमा किन्ने कि?
अहिले किनेकै ठाउँतिर अहिले यो मुला
दाइ पैसै नभइकन त चार आना घडेली त उही मेरै जग्गा भाटामा
यो हाँस्ने
ए
किने मात्रै हो दाइ।
कुन चाहिँ?
कतै
40 के अरे 35
अब
कतै मङ्गल ग्रहतिर त होइन नि?
लाखमा चार आना आउँछ।
मङ्गल ग्रहतिर त होइन नि?
मलाई बोल्न मन लाग्दैन। यो हाँस्ने मुला साग को हो पहिला? ख्याक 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 गरेर को मुला साग हाँसे अहिले? हँ?
सिब्रो दाइ, सिब्रो सिब्रो त दाइ हाँस्नेहरू हाँस्छन् र दाइको कुरा सुनेर।
लक्ष्मी सर, लक्ष्मी सर, हामीलाई पनि लगाइदिनु भयो चाराना घडेरी किन्ने हिसाबले।
त्यो म फेरि पनि के भन्दछु भनेदेखि नि, 73को बुलमा मेरो बियरिस हुँदाखेरि म लगभग लगभग जिरो भइसकेको थियो। अहिले जुन हालतमा छु 73को बियरिसमा त्यही थिएँ, तर अहिले मसँग त्यो चारआना बाँकी छ, त्यो कुरो आफ्नो ठाउँमा छ। र अर्को कुरो के हो भनेदेखि मैले त्यो चारआना किनेको पनि मैले पैसा ल्याएर घरबाट ल्याएर बिजनेस व्यापारबाट ल्याएर सिप्रोको जस्तो ज्याकेट बेचेर ल्याएर पैसा हालेर पैसा कमाएको होइन साथी हो,
सिन्धुलीको रोपनी बेचेर ल्याएर हाले होइन दाइ आनामा।
होइन होइन, त्यो ल्याएर हालेर मैले कमाएको होइन। मैले के चाहिँ हो भने आइपिओ बेच्दाखेरि मैले 7-8 लाखको आइपिओ चाहिँ बेचेको थिएँ मैले। ल 7-8 लाख रुपियाँ आइपिओको मात्रै भएको थियो। मैले त्यो बेरिसभरि आइपिओ कलेक्सन गरेर 2-3 वर्षदेखिको आइपिओ कलेक्सन गरेर मैले एनआइसिएल बिएसएललाई 1900मा बेचेको बिल चाहिन्छ भने म ब्रोकरलाई अहिले फोन गरेर मगाएर म यहाँ कसलाई चाहिन्छ म पठाइदिन सक्छु। 1900 माथि,
त्यो मैले किने पक्का।
2000 माथि, 1900 माथि बेचेको मैले।
तर लक्ष्मी दाई, मलाई चाहिँ आजकल कस्तो लाग्छ भने नि लक्ष्मी दाई, यो आइपिओ भनेको चाहिँ चारा हो क्या, चारा।
सुन्नु न ल, तपाईँ एकछिन चुप लाग्नु ल, म तपाईँहरू यत्रो बेर बोल्दाखेरि म खपेको थिएँ। अब मेरो कुरो अलिकति सिद्धिन दिनु, अनि म तपाईँको कुरा फेरि सुन्छु बसेर होइन। अनि मैले 7-8 लाख आइपिओ बेचेर कमाएको थिएँ। 10-12 लाख रुपियाँ पैसा मलाई मिलेको थियो। बरो गरेको थिएँ मैले, 10-12 लाख बरो थियो, 5-7 लाख आइपिओ थियो, त्यही पैसाबाट मैले बुलमा कमाएको हो। ल म सिधै भनिदिन्छु, मैले 1800मा किनेको कम्पनी 1.5देखि 2 महिनामा 4200मा बेचेको हेर्नु, 1-1.5 महिनामा 4200मा बेचेको, 1800मा किनेर। धेरै अब आफ्नो क्यापिटल अनुसारको गरियो होइन, धेरै ठुलो किताहरू त थिएन मसँग होइन। तपाईँहरूलाई धेरै ठुलो पैसा चाहिँदैन जस्तो लाग्छ मलाई पैसा कमाउनलाई, तर इन्ट्री र एक्जिट टाइम चाहिँ हुनुपऱ्यो क्या। तपाईँले एउटा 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 लेभलमा मैले जहाँनिर बेचेँ नि त्यो एक लेभलमा बेचेँ, यति ठुलो पैसा निस्क्यो नि, सानो पैसाबाट पनि ठुलो पैसा निस्क्यो, मैले फ्याट्टै निकालिहालेँ क्या। त्यो बसे बसे गरे भए अहिले जहाँको त्यहीँ साउ पनि घट्थ्यो होइन। 640मा बेचेको कुरा अहिले 100, 150, 160, 70 छ। तपाईँ कल्पना गर्नु न कति क्यापिटल निस्क्यो त्यहाँ होइन।
अनि त्यसो भए लक्ष्मी दाई, इन्भेस्ट गर्नु बेकार है नेपालमा?
मैले इन्भेस्ट गर्नु बेकार त भन्दिनँ कि, इन्भेस्ट पनि थियो मसँग। मैले त त्यो पैसा खोजेर बुलमा हालेको, मेरो इन्भेस्टको पैसा त 3 गुणा भयो त। मैले 2200मा किनेको कम्पनी 3 वर्ष राख्दाखेरि मेरो 3 टाइम्स भयो, किता नै 3 गुणा भयो त। तपाईँ विश्वास गर्नुहुन्न, मैले 3 वर्षदेखि 4 वर्ष होला किता 3 गुणा भयो, मूल्य डबल भयो। कति भयो? 2200 किनेको कम्पनी 4000 पुग्यो, बेच्न त मैले 3500तिर पनि बेचेँ। 2200, 2000 2200 किनेको कम्पनी 4000 पुग्यो, किता 3 गुणा भएछ। 200 किताको 600 700 किता भयो हेर्नु। त्यो इन्भेस्ट पनि हुन्छ के, ट्रेडभन्दा हुने चाहिँ इन्भेस्टले हो। मैले पनि त्यो एकदम सर्ट ट्रेड गरेको होइन नि त। मैले पनि एउटा 2200मा किनेर म त्यो कतिवटा 51वटा सूची नाउँ निकाल्दा मैले कुनै किता बेचिनँ हेर्नु। मैले इन्भेस्टिङै ट्रेड त गर्दै गरिनँ हेर्नु। मैले किनेँ, 6 महिना होल्ड गरेँ अनि फ्याट्टै बेचेँ क्या। हो किनेँ, होल्ड गरेँ, बेचेँ। म अहिले बरु यो अहिले जे चलिरहेको छ नि मैले त्यो काम त गर्दै गरिनँ। माघ फागुन चैत, फागुनतिर किनेको हो मैले, फागुनदेखि किनेको, फागुन चैत वैशाख जेठ असार 5 महिना पुरै होल्ड गरेँ। जुन दिन साउनमा जब मौद्रिक नीति आउन थाल्यो, मौद्रिक नीति अभन्दा अगाडि आधी बेचेँ, आधी मौद्रिक नीति पछाडि बेचेँ, फिनिस। त्यो मैले पुरै 5देखि 6 महिनासम्म ट्रेडै गरिनँ। ल 51वटा सूची निकाल्दा अपि 480 पुगेको कम्पनी 360मा झऱ्यो, म हेरेर बसिरहेँ। ल
होइन होइन, अपि 630 पुगेको त।
त्यो होइन क्या, 51वटाको सूची निकाल्नु अगाडि 480 थियो, 51वटाको सूची निकालेपछि 630 होइन 640 45मा त मैले बेचे हो, 660सम्म पुग्यो हो, 640 45मा मैले बेचेको हो 7000 5000 किता। पछि आएको राइट थियो, राइट पनि मैले 495 500मा बेचेको हो होइन, माथि भाउ थियो होइन। तर मैले त्यो बेलामा चाहिँ त्यत्रो वेट, त्यत्रो धैर्यता, त्यत्रो अदम्यता, त्यत्रो साहसका साथ मैले चाहिँ होल्ड गरेँ। तपाईँको 7000 किता थियो मसँग अपि होइन, 480बाट 360सम्म झरो, 6-7 लाख रुपियाँ मेरो चिलिम भयो बिचमा। तर म होल्ड गरेको गरेँ, फेरि 480 580 600 झन्डै फेरि अरू त्योभन्दा डबल बढ्यो मूल्य। अनिखेर त्यसपछि मात्रै मैले अपलोड गरेँ होइन।
अनि लक्ष्मी, त्यो त्यही अपि अहिलेसम्म होल्ड गरे भए त डुबिने रहेछ त।
मैले जिरो जिरो हुन्थ्यो मेरो जम्मै क्यापिटल खाइदिन्थ्यो बजारले, खाइदिन्थ्यो।
जिरो हुन्थ्यो। अनि।
यस्तो हो क्या सर, मैले तपाईँ पुरा कुरा सुन्नुहोस् के। मैले सम्झी why are you worried, ए सम्झी आउनुभएछ, कहाँ हुनुहुन्छ, तान्नुहोस् भव्यताका साथ फुलमाला लिएर हामी सम्झीको
तानिसकेको आउनु भएन दाइ, नबोल्ने अरे।
आउनुहुन्छ। अनि सुन्नुहोस्, मैले मुख्य कुरो अहिले कसले गुड सर होइन, गुड फादर, गुड फादर कि गड फादर हो ए हजुर बाबु। अनि मैले भन्न खोजेको के भने इन्ट्री टाइम एक्जिट टाइम यति मात्रै तपाईँ मिलाउन सक्नुभयो भने पैसा बन्छ के। एक्जिट कहाँनिर गर्ने होइन। 11% बोनस थियो, मैले बोनस खाँदै खाइनँ। 150% मैले खाइसकेँ, म 11% किन खान्छु यार? त्यो कुरो तपाईँले बुझ्नुपर्छ। तपाईँ फेरि 100% खाइसक्नुभयो अनि चाहिँ टप लागिरहेको छ इन्डेक्स, अनि तपाईँ फेरि त्यो बोनस आयो भनेर लोभ लालच गर्न थाल्नु भने तपाईँलाई त्यो धरापमा राखेको मासुको टुक्रा हो के। धरापमा राखेको मासुको टुक्रो खान नलाग्नुहोस् के। सिँगै सिकार खाइसक्नुभयो अनि अलिकति मासुको टुक्राको लोभ नगर्नुहोस्। त्यो धरापमा तपाईँ त्यो चाबीमा मुसालाई चाबीमा हामी मासु उनेर राख्छौँ नि, त्यता नराख्नु, त्यता नलाग्नुहोस् के।
त्यति हो मेरो कुरो। अहिले यो अब टाइम टु इन्भेस्ट भन्ने कुरा त आइस। अनि
त्यस्तो भयो भने एसएलआइसी जस्तै हुन्छ फिनिस।
अनि मलाई सम्धिको धेरै माया लाग्छ, के गर्ने सम्धि। आज बैङ्कहरू किन त्यसो भयो सम्धि, तपाईँले माथि आएर भन्नै पर्ने हुन्छ सम्धिले। मलाई सम्धिको धेरै माया लागेको छ बैङ्क घट्या देखेर। अब अरू अरू पनि घटेछन्, सबै सेक्टर घटेछन्, अब के गर्ने? मेरो माया कसले गरिदिन्छ? मलाई चाहिँ सम्धिको माया लाग्छ, सम्धिलाई मेरो माया लाग्छ लाग्दैन? जानुभयो कि हुनुहुन्छ सम्धि? जानुभयो कि हुनुहुन्छ? ल ल ल ल, म एकदम गुद्दी भन्छु है, गुद्दी गुद्दी कुरो के हो भनेदेखि तपाईँ मुख्य कुरा इन्ट्री एक्जिटै हो र दुईवटा मात्रै कुरा ध्यान दिनुहोस्, इन्ट्री एक्जिट। अनि अर्को कुरो तपाईँ कम्पनी सेलेक्ट कसरी गर्नुहुन्छ, कस्तो कम्पनी सेलेक्ट गर्नुहुन्छ, त्यसले कम्पनी सेलेक्ट गर्नलाई ध्यान दिनुहोस्, इन्ट्री टाइम र एक्जिट टाइम ध्यान दिनुहोस् होइन। यति गर्नु भने पैसो कमाउने फन्डामेन्टलले नै हो। ट्रेडरले 2-5% ट्रेडरले पनि कमाउलान् होइन, नत्र पैसो कमाउने भनेको फन्डामेन्टलले नै हो। यो कुरो सम्धिलाई पनि थाहा छ।
के मलाई सहानुभूति दिँदै हुनुहुन्छ सम्झी?
यस लास्टको 10% बोनस किन नखाएको अरे? मैले 150% खाएँ, त्यो 10% भनेको त्यो मुसाको साँचोमा झुन्ड्याएको मासुको टुक्रा थियो। हेर्नुहोस्, म मुसा बन्न चाहिनँ, म बिरालो बन्न चाहेँ। बिरालोले के गर्छ? मुसो पक्रिन्छ, कतिखेर समाउने ढुक्ने हो। त्यो बारीको कान्लामा आधी घन्टा, 1 घन्टा, 2 घन्टा दिनभरि घाम पसिना पानी केही नभनी ढुक्ने हो, कतिखेर मुसो निस्किन्छ, च्याप्प पक्रिने हो, आफ्नो काम तमाम गर्ने हो होइन। त्यो 10% बोनस भनेको चाहिँ त्यो चुच्चोमा, त्यो धरापको चुच्चोमा झुन्ड्याएको मासुका टुक्रा हो भनेर मैले 645 40मा फक्लक फक्लक बेचेको।
तर लक्ष्मी दाई हेर्नु न, पुरै लघुवित्त बढे।
तर सम्धि
अब कमल दाईको लघुवित्त बढ्छ भनेको एक दिन बढेको अर्को दिनबाट पुरै लघुवित्त घटे। यस्तो पनौती स्टक राख्नु भयो रहेछ कमल दाईले। कहाँ जानुभयो?
आज बैङ्कहरू किन यसरी करेक्सनमा आए कमल सर, तपाईँ केही अनुमान गर्नुभएको? सम्धि हिँड्नु है क्या हो? फोन गरेरै बोलाउनु पर्ने भयो त।
अनि लक्ष्मी दाई, नेपालमा त मनसुन भित्रिँदैछ अरे, के छ अवस्था?
अवस्था के भन्नु मलाई। अनि म असार साउनमा पानी बेसरी दर्क्यो भने राति हल्का तनाव चाहिँ हुन्थ्यो मलाई होइन। त्यो अपिको दुईवटा प्रोजेक्ट छ 16 मेगावाट, एउटा 9 पोइन्ट चान्चुन, एउटा 8 पोइन्ट चान्चुनका दुईवटा छ के अरे 16 मेगावाट। यो चमेलिया 40 मेगावाट चाहिँ अहिले पछि बनाएको हो। अगाडिको बुलमा चाहिँ त्यही 16 मेगावाट अनि हाइड्रो पावर प्रोजेक्टहरूमा के अरे, अनि अर्को चाहिँ घामबाट लाग्ने सोलर प्रोजेक्ट मात्रै थियो। त्यही भएर मैले चाहिँ राति कहिलेकाहीँ तनाव
कुन चाहिँ त्यो कुन अप्पर चमेलिया भन्नुभयो हो? 40 मेगावाट हो कतिको?
40 अहिले पछि बनायो हो होइन। बुलमा चाहिँ जम्मा 16 मेगावाट मात्रै थियो कि अफिससँग, अफिसको प्रोजेक्ट।
अँ अँ अँ।
अनि सानसाना दुईवटा प्रोजेक्ट रहेछ, के हो के हो, राति पानी ठुलो पानी दर्क्यो भने अलि निन्द्रा लाग्दैन, निन्द्रा ओहो भोलिपल्ट समाचार खोज्थेँ बगायो कि क्या हो, फक्लक्कै बेच्नुपर्छ बगाएछ भने त भन्ने लाग्थ्यो नि त। त्यतिसम्म चाहिँ हुन्थ्यो क्या, किन अलि रिस्क लिएर कमाएको हो त्यो चाहिँ। रिस्क त सबैमा हुन्छ होइन। लक्ष्मी बुलले किन लघुवित्त हग्यो, यस्तो यस्तो गरेर मान्छेले हाउस खोलेपछि अनि कसरी बोल्न मन लाग्छ यार।
तिनीहरूलाई सिद्धाइदिनुस् लक्ष्मी दाइ, सिद्धाइदिनुस्।
Hello Avinash sir. Hello.
अनि सुन्नुहोस् है, बैङ्क मैले 1500, अब हाइड्रो मैले 600मा बेचेँ एउटा, अर्को 1276मा बेचेको हो। यमियन भन्ने माउन्टेन हाइड्रो 1276मा बेचेको हो। तामाकोसी हाइड्रो पावर भन्ने 860मा बेचेको हो। चमेली अनि नबिल बैङ्क 1500मा बेचेको हो। अब पनि केही केही कम्पनीहरू किन्ने, अझ क्यापिटल, त्यो क्यापिटल ल्याउन पाए हुन्थ्यो। क्यापिटल अलि ल्याउन पाएदेखि फेरि पनि मलाई के लाग्छ, कुनै कुनै बैङ्क म 1500मा बेच्न सक्छु। अब किनेका कम्पनी कुनै 100 किता 200 किता किनौँला होइन, 100 किता 200 किता भए पनि किन्छु। र म फेरि बाँचिरहेँ र मरिनँ भने 1500मा मैले फलानु कम्पनी बेचेकै हो भन्छु। अर्को फेरि साथी हो, सुन्नुहोस्, भन्छु त्यो कुरो, मैले त्यो कुरो
सही हो।
लक्ष्मण दाइ, 150 60 70का ब्याङ्क पुऱ्याउनु पऱ्यो कि 1500।
बेचिरहेको होइन। तपाईँलाई बैङ्कको भाउ जम्मै हाइएस्ट भनेको कति छ बैङ्कको भाउ त्यो भन्नु न।
त्यही 500 होला स्ट्यान्डर्ड चार्टरको र।
572 हो त।
500कै 1500मा बेच्दा पनि के आपत्ति भयो र? 3 गुणा त भइगयो नि तपाईँको। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्ष 3 गुणा भयो भने के नराम्रो कुरो भयो त?
अनि लक्ष्मी भाइ, हाइड्रोमा त 3 महिनामा 3 गुणा हुँदैछ, त्यत्रो 3 वर्ष किन रोक्ने भने?
हुन्छ भने तपाईँ त्यतै जानुहोस् होइन, म त सक्दिनँ। हाइड्रो पनि भएछ भने होल्ड गरौँला, केही हाइड्रोहरू होल्ड गरौँला। 3 गुणा त भइसक्यो त, अस्ति भगवती किन्ने मान्छेको अहिले 3 गुणा भइगयो। मसँग पनि 10 किता छ, यो 10 किताले त्यहाँ तनाव दिइरहेको छ, कहाँ लगेर बेच्ने हो त्यो?
भइसक्यो बाबु।
1200 पुगिसक्यो, कहाँ लगेर बेच्ने हो यो 10 किता? होइन, मैले साथीहरूलाई कार्तिक मङ्सिरतिर पनि भनेको, मासु नखाऊ न, त्यो हाम्रो अरुणजी हो सबभन्दा आइपिओ बेचेर आज मासु खाइयो भन्ने, मासु 10 किता बेचेर मासु नखाऊ, 10 किता बेचेर खर्च मोमो नखाऊ होइन। अघिल्लो बियरिसमा 76-77को बियरिसमा एउटा फेसबुक पोस्ट भाइरल भएको थियो, त्यो सायद जिन्दगीभरि मान्छेले सम्झिरहेको छ। हाइड्रो पावरको आइपिओ बेचेर एक प्लेट मोमो खाइयो, 2 प्लेट मोमो खाइयो भनेर पोस्ट आएको थियो। त्यो पोस्ट एकदमै भाइरल भयो। त्यहाँदेखि हाइड्रो पावर चम्केको हेर्नु, त्यो मोमो खाने मान्छे बेहोस भयो होला, कहाँ पुग्यो कहाँ पुग्यो होइन। मोमोको एक प्लेट मोमोको भाउमा 10 किता बेचेर मान्छेले खाए। अस्तिसम्म ब्रोइलरको मासु खाइरहेको थिए मान्छे आइपिओ बेचेर, आज तिनै कम्पनी 3 गुणा भए भएन। भगवती भयो, मान्डु भयो, सिकेएचएल भयो, अर्को भयो, अर्को भयो होइन।
लक्ष्मण दाइ, यो नेपाल लाइफ भन्ने कम्पनीले भर्खर न्युज फाल्या रहेछ, राइट सेयर बिक्री गर्ने भनेर।
यो
के हो यो? के गर्न आँटेको छ यसले?
कसले? नेपाल लाइफले? नेपाल इन्सुरेन्स होला सर।
होइन, नेपाल लाइफै लेखेको छ।
कहाँ छ मलाई भन्नुहोस् त, कहाँ छ, म खोज्छु।
यो अर्थ संसारमा हेर्नु त।
तिरे मेरे जाली रुमाल एआरटी
के गर्न खोजे हो यो? यति ठुलो क्यापिटल छ, त्यसमा त फेरि राइट।
अर्थ संसार।
हजुर।
त्यो क्यापिटलले चाहिँ हो क्या।
क्यापिटलले भनेर त लेखेको छैन।
एकछिन पढ्नुहोस् त, पुरै न्युज पढ्नुहोस् त आफैले।
त्यही त चाहिँ हुँदै नहुने कुरा तपाईँहरू पढ्नुहुन्न, माथि अलिकति मात्रै हेरो, यस्तो हा हो गरो, रोइ कराई गरो, बेचो, यस्तो तालले पनि हुन्छ। अर्थ संसार भने कि अर्थ सरोकार भने हो?
अर्थ संसार।
कहाँनिर छ त खोइ? नेपाल लाइफले हकप्रद सेयर बिक्री गर्ने पख्नु, अब पढौँ। नेपाल लाइफ क्यापिटल लिमिटेडले हकप्रद सेयर बिक्री गर्ने भएको छ अरे।
क्यापिटल नै रहेछ।
कम्पनीले आफ्नो संस्थापक सेयरधनीलाई चुक्ता पुँजीको अरे तपाईँ यी सबै चोरहरू हुन् होइन।
क्यापिटल नै रहेछ।
पत्रकारहरू पनि आफ्नो हिसाबले आफ्नो अनुकूलले न्युजलाई अलिकति बङ्गाई टेढाइ गरेर एउटै समाचारलाई बुलिस तरिकाले पनि प्रस्तुत गर्छ एउटा न्युज पोर्टलले, अर्कोले त्यही न्युजलाई बेरिस तरिकाले पनि प्रस्तुत गर्छन्। यिनीहरू आफ्नो मान्नु भने तपाईँ कमसेकम न्युज क्लिक गरेर पढ्ने बानी गर्नुहोस् के है।
खटाहरू नै रहेछ।
नेपाल लाइफले गर्दैन कि हकप्रद निकाल्दै निकाल्दैन, यसले जिन्दगीमा निकाल्दैन जस्तो लाग्छ मलाई।
पढ्ने।
मैले सिटी आज किनेन। मेरो सिटी भनेको 580 हो कि 480मा किने हो थाहा छैन। त्यो हुन चाहिँ हो 580 हो कि 480 एउटा हो। कुन ठाउँ जाउँ मान्छे नहुने सहर हुँदैन चिया खान।
उनको किन बोलेनन् दाइ? किन के भयो यस्तो?
जनता चिया खान।
स्वरूप इलियट वेभ, स्वरूप इलियट वेभले के भन्छ त भन्दा माइक्रो त खत्रै माथि जान्छ भन्छ स्वरूप दाई। तल झर्छ पनि भन्छ के फेरि स्वरूप दाईको राम्रो हुन्छ क्या। 4 3 4 5 को एक्सटेन्सन भन्नुहुन्छ दाईले, हो कि के हो यो? मैले बुझ्दिनँ दाई। एबिसिडी भन्ने त छैन है हजुरकोमा दाई। एबिसिडी आउन्न जस्तो स्वरूप दाईलाई।
बुलमा कहाँ एबिसिडी आउँछ त।
ल ल, मलाई मेकानिक
मान्छेलाई चिया खान गए, म पनि लाग्छु चिया खान।
है।
एभरग्रिन सर आउनुभयो। एभरग्रिन सर, के छ हालखबर? तपाईँ पनि मिठो खानेमा पर्नुहुन्छ, ल भन्नुहोस् के केमा मिठो खानुभयो, खाँदै हुनुहुन्छ कि केमा खाने प्लान छ? 1 2 3 भनिदिनुहोस्। है।
भाटभटेनीको साहुले त अनि 8 अर्बमा फेरि होटल बनाउनु रे नि त, के हो?
हजुर दाइ।
हो, भाटभटेनीको साहुले 8 अर्बमा नयाँ होटल होटल बनाउनु रे नि त।
त्यही त, भाटभटेनीको आइपिओ कहिले भन्न पाइन्छ?
दरबारमा दरबार। के यार, सबैले होटलमा चाहिँ नि पैसा हाले यार।
गर्नु
ठुल्ठुलो होटल बनाएर यार, यो के हो यार? यो भविष्यमा टुरिस्ट धेरै आउने देखियो यार।
लेमन ट्री होटेललाई नि हामीले हाल्न पर्ने होला, लेमन ट्रीवाला।
ल फिनिस बनायो फिनिस।
बोल्नुहोस् हो बोल्नुहोस्, सुन्न नि पाइएन। ए गौतमजी, हजुरकाले भोलि सर्किट लाउँछ क्या नातिनु जिबिएलले, टेन्सन नगर्नु त, बोल्न त बोल्नु।
लाग्दैन दाजु, यो चोर बजारमी डुबाउने भयो दाजु। यो स्वरूपजीले हुन त अब स्वरूपजीले चाहिँ सिधो फिनिस भनेपछि नै बढ्ने हो।
डाइ म direct direct finish,
आज finish भन्नुभएको छ अरे, भोलिदेखि बढ्न सक्छ।
direct finish.
Hello, अँ चाँडो हुन्छ नि उसो पङ्खा। अनि तिनीहरू एक कार्टुन लगेका छवटा चाहिए। अँ, त्यसो तिनीहरू लैजा। म यहाँ पसलबाट फोन आएर फेरि डिस्टर्ब भयो क्या। ल गौतमजी भन्नु, तपाईँको सर भोलि त जिबिएलले सर्किट लाउँछ।
भन्ने होइन दाइ, अब गर्ने बेला भयो दाइ, भन्ने कुरा टाइम सिधै दाइ, अब गर्ने बेला हो हेर्नुहोस्।
मैले सोधिराखेको छु के अरे, यो गौतमजीका सर्किट के अरे जिबिएलले कहिले सर्किट लाउँछ भनेर कसैले भन्दै भन्दैन। पोरो जिल्ला नि सोधेको, अनि त्यो त बढ्ने खालको छ भन्थे के अरे हिजो।
Hello Gautam sir.
हजुर।
सर आज त मार्केट के हो नराम्रैसँग ठेलिदियो नि त सर, यो के हो? अलिक अलिक तलसम्म रिटेस्ट गर्ला सर मार्केटले? के छ सर हजुरको ओपिनियन?
हाम्रो त जम्मै रातो छादेछ हो, रातो छादेछ। आइपिओले नि जम्मै रातो छादेछ।
त्यही त नि, यो त तपाईँको त पाँच
खै सर, अब मार्केटमा चाहिँ अब बिहान बिहान तपाईँको त्यो राम्रो अङ्कले बढाउने अनि लास्टमा चाहिँ घटाउने घट्ने भइरहेको छ। के खोजेको अथवा के गर्न खोजेको बुझ्न सकिएको छैन हेर्नुहोस्।
यो त तपाईँको बिहान यसो चिचिपापा देखाउने, यसो 1-2 करोड 2-4 करोडको सेयर किने निकाल्ने, अनि लास्टमा गएर 50-60
त गौतमजी, ए गौतमजी, तपाईँले बिहान 15 अङ्कले बल्ल बल्ल
बिहान
करोडको बेचेर जस्तो
बढाएर भन्नुहुन्छ।
अनावश्यक त्यो चाहिने भन्दा बेसी बढ्ने अनि त्यसपछि दिनभरि एउटा चाहिँ लेभलमा अड्किरहने अनि लास्टमा आएर घट्ने रातो हुने भइरहेछ 3-4 दिनदेखि।
मलाई।
अब त्यसलाई के भन्नै सकिन्न के।
मैले चाहिँ कसरी हेरेँ भने सर, यो 10-15 करोड सुरुमा लगानी गर्ने, अलिअलि बढाउने, लास्टमा 50-60 करोडको बेसार ठेलिदिने, धेरै जति किनेको त्योभन्दा बढीको चाहिँ बेचिदिने, अनि दिन पनि अलिकति 5-10 करोड 5-10 करोड 20-30 करोड कति हुन्छ निकाल्दै निकाल्दै लिएर गएको छ नि क्या मार्केटबाट।
खै के हो सर, अब त्यस्तै त्यही होला भनेर हेरौँ भन्यो भने अब हेरिरहेको दुई चारवटा स्टक आफ्नो स्टक हेरिन्छ, सबै त ओभरअल मार्केट हेरिन्न। अब ती स्टक बिहान 2% बढेका लास्टमा पनि लगभग लगभग त्यही 2-1% अथवा चाहिँ त्यही हाराहारीमै बसेका स्टकहरू छन् आफ्ना चाहिँ धेरै। खासै स्टकको प्राइसहरू घटेको छैन, किताको कारोबार पनि धेरै कम भएको छ। हुन त अब यो के अरे स्टक रोटेसन हुने बेला पनि यस्तै हुन्छ होइन। अब पैसाहरू एउटा सेक्टरबाट निक्लेर अर्को सेक्टरमा जाँदा नि हुन्छ। अब आज पनि दिउँसो त्यहाँ साथीहरूले, मैले चाहिँ त्यति हेरेको थिइनँ, म मुभी नै हेरेर बसिरहेको थिएँ। एउटा कानले यता सुनि आँखाले मुभी हेर्ने गरेर थिएँ। साथीहरूले चाहिँ सानो माइक्रोबाट चाहिँ ठुलो माइक्रोमा पैसा गयो कि क्या हो भन्दै हुनुहुन्थ्यो। के कस्तो त्यो त स्वरूपजीलाई थाहा हुन्छ हेर्नुहोस्। ल स्वरूपजी, के पैसो कता गइरहेछ, पैसो के भइरहेछ ल भन्नुहोस्।
त्यो त तपाईँको के अरे यो इन्डेक्स पनि त्यसरी इन्डेक्स उचालिएको देखिएन नि सर। जस्तै यो हाइड्रोमा पनि लो क्याप कुनै पनि उचालिएको छैन, तपाईँको माइक्रो बढ्दा पनि लो क्यापभन्दा बढेन, तपाईँको इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको यो एसिआइजिसी
त्यो त त्यही नै हुन्छ क्या बुलमा। तपाईँको बुल सुरु हुँदै गर्दाखेरि तपाईँको पहिला लो क्यापवाला नै बढ्ने, एउटा रेन्जमा पुगिसकेपछि अनि त्यसमा खेल्ने ठाउँ नभइसकेपछि अनि मिड क्याप अनि त्यसपछि हाई क्याप भएरै बढ्ने हो नि। तपाईँको अहिले त सानो पैसाले जुन उचालिन्छ त्यही उचाल्ने नै हो नि।
मार्केटमा के पोजिटिभ हुन्छ सर भने चाहिँ हजुर?
मार्केट त हेर्नुहोस् अब यत्रो समय बितिसक्यो होइन। अब पहिलेदेखि नै पोजिटिभमा पोजिटिभ छु भन्दाखेरि अब म छु भएर केही फरक परेन। किन भन्दाखेरि हिजो पहिलो 1800 आउँदाखेरि पोजिटिभ भएको, 1800 आएर 2200 हुँदै गर्दा पोजिटिभ भएको मान्छे चारचोटि 1800 2200 भइसक्यो। अब म जस्ता मान्छेको ले चाहिँ भनेको मिल्छ अथवा म जस्ता मान्छे पोजिटिभ भएर केही हुनेवाला छैन हेर्नुहोस्। तर ओभरअल यसो हेर्दाखेरि चाहिँ आज एउटा दुईवटा ब्याङ्क मैले हेरिरहेको थिएँ, त्यो ब्याङ्कहरूमा चाहिँ ठुल्ठुलो किता बाई बसेर घट्न मानेन मैले हेरेको दुईवटा ब्याङ्कमा। अनि त्यसपछि अरू अरूमा पनि एउटा लेभल मेन्टेन गरेर बसिरहेको छ। त्यो हिसाबले चाहिँ पोजिटिभ नै हुनुपर्ने हो भन्ने लाग्छ। हाई क्यापहरू पनि घट्न मानेको छैन क्या, लो क्याप त बढी नै रहेछ, त्यसमा त उस नै छैन मेरो होइन। तर लो हाई क्यापहरू पनि घट्न चाहिँ मानिरहेको छैन। यो हिसाबले चाहिँ अब बढ्नै पर्ने हो भन्ने धारणा त हो। तर अब कति समय लाग्छ अथवा चाहिँ जुन न्युज कुरेर बसिरहेको छन् ठुला लगानीकर्ताले, त्यो न्युज नआएसम्म चाहिँ नबढ्न पनि सक्छ, साइडवेजमै बस्न सक्छ। यही 2000 अब अस्ति नै 1800 2200 थियो भने अब त्यही 2000 अथवा 1900 1900 2100मा बस्न सक्छ। एउटा लामो साइडवेज चाहिँ हुन सक्ला। अझ पनि टाइम बाँकी छ न्युजको लागि होइन। तर मार्केटै त्यस्तो त्यो पहिलाको जस्तो 1800 नै आउला जस्तो चाहिँ मलाई लाग्दैन। तर न्युजै नआइकन चाहिँ बढ्ला जस्तो पनि लाग्दैन। हेर्नुहोस्, एउटा जुन जुन नीति चेन्ज भएपछि मार्केट घट्न थालेको थियो, त्यो नीति चेन्ज, त्यही नीति ब्याक टु पुरानै ठाउँमा नपुगेसम्म चाहिँ होला जस्तो लागेन।
कहिले हो सर त्यो आउने चाहिँ हजुरले कुर्नुभएको सर?
त्यो आउने त कहिले भन्नै सकिँदैन सर। अब यत्रो समीक्षामा, प्रत्येक समीक्षामा हामीले चाहिँ अब चाहिँ खुलियो, अब चाहिँ सिद्धियो, अब त आउँदैन, अबदेखि खुल्ला गरिदियो भनेकै हो। अहिलेसम्म गर्दैन, कुनै समीक्षामा गरेको छैन होइन। अलिअलि लुज गरिदिएकै छ, ब्याजहरू घटेकै छ, पोजिटिभ पोइन्ट छ। मार्केट 2200 माथि जानलाई रोकिनु पर्ने कारण त छैन। र पनि अब त्यही हो। हेर्नुहोस्, अब त्यो धेरै स्विङ तपाईँ हामीमै विश्वास छैन कि। अब हेर्नुहोस् त, अस्ति 10% 15 20%सम्म, 20%देखि 30%सम्म चाहिँ ब्याङ्क बढ्दाखेरि त्यत्रो ब्याङ्क जस्तो त्यत्रो तल पुगेको सेक्टरमा त प्रफिट बुक यति चाँडो आउला भन्ने सोचेकै थिइनँ। मान्छेले एभरेजिङ गरेको भए पनि साउ उठेको थिएन। जति किता किनेको त्यति किता त बेचौँ न भन्ने हिसाबमा गए जस्तो लाग्छ मलाई साथीहरू। अनि त्यो हिसाब नै गर्ने हो भने त अब अस्ति ब्याङ्क सेक्टर ब्याङ्क बढेपछि चाहिँ 2200 कट्छ भन्ने लागेको थियो, नकटिकनै गयो। अब हाइड्रो बढ्यो भने त हेर्नुहोस् तपाईँ हामीलाई ज्वरो आइहाल्छ। हाइड्रो त बढ्नै मिल्दैन, बढ्नु मिल्ने ब्याङ्क हो। अब ब्याङ्क बढ्दा पनि खोइ त केही त 10% 20% नबढेको ब्याङ्क चाहिँ तपाईँको प्रफिट बुक गर्ने हतार भयो। अनि तपाईँ कसरी चाहिँ मार्केट बढ्छ ल भन्नुहोस्। ठुलो सेक्टर भनेको एउटा हाइड्रो हो, एउटा ब्याङ्क हो।
त्यो
अब ब्याङ्क हाइड्रो बढे ज्वरो आइहाल्छ हामीलाई, अनि ब्याङ्क बढ्यो भने प्रफिट बुक गरिहाल्नुपर्छ। हेर्नुहोस्, अनि
लकिङ खुल्यो, सिआइटिसीको लकिङ खुल्यो, बुक क्लोज छ, बोनस के खाने, यो पैसा होल्ड हुन्छ बेकारमा यो बोनस, अनि झन् त्यही माथि लकिङ आउँदैछ। यो बोनस चाहिँ लकिङ खोल्नेलाई बोनस सेयर दिएको यिनीहरू चारो हालेको, त्यसपछि घट्छ भनेर सिआइटिसी झ्याम्मै ठोकेँ सर मैले। 813 रुपियाँमा बोनस नआइकन फालिदिएको, अहिले 60% बढेछ थपक्क लाएर।
बढिरहेछ। अब यो सबै सेक्टर एउटा बढिरहेछ, यो बढ्नुमा चाहिँ खुसी हुनुपर्छ क्या। ओभरअल कुनै स्टकहरू चाहिँ चाहे लो क्याप होस् हाई क्याप होस्, बढेर एउटा लेभल मेन्टेन गरेर त्यहाँबाट झर्न खोजेन भने अनि त्यसपछि मिड क्याप चल्छ। मिड क्याप पनि बढेर एउटा लेभल गरेपछि अनि हाई क्याप चल्छ क्या।
खुसी त कसरी हुने रे सर?
खुसी हुनुपर्छ। अब त्यो बढ्यो त्यहाँ बस्यो भने त्यसको कुरा काट्ने, त्यो सप्लाई आउँछ भनेर तर्साउने, यहाँ गरी जुन जुन कार्यक्रम भइरहेको हुन्छ, हामी क्लब हाउसमा गरिरहेका हुन्छौँ, त्यसले त ओभरअल मार्केट तलै आउने हो।
खुसी
हेर्नुहोस्,
खुसी हुन नसकिने रहेछ सर। यो तपाईँको जस्ता तस्तै भयो नि बेचे, बरु 5 रुपियाँ खाएर नभए जस्ता तस्तै पैसा नडुबाइकन बेचे भए खुसी भइन्थ्यो होला, के हुन्थ्यो, मन शान्त हुन्थ्यो।
त्यो
स्टप लस गरेको चिज।
होइन, पालो त पालो आइहाल्छ नि सर। हिजोको दिनमा माइक्रो फाइनेन्स त्यस्तो 500मा आउँदाखेरि चाहिँ तपाईँको पालै अब यो माइक्रो फाइनेन्स गयो सिद्धियो फिनिस भनेको माइक्रो फाइनेन्सले यति छोटो समयमा डबल डबल भइसक्यो। हेर्नु, जति पनि लो क्यापवाला छन् डबल भइसक्यो, मिड क्यापवाला पनि बढिरहेछ, अब हाई क्यापवाला बाँकी छ होइन। हाई क्यापवाला पनि अलिअलि मुभमेन्ट आइरहेको छ। त्यसरी नै जाने हो के सर। तर अब रोइलो चाहिँ गर्नु भएन कि अब यो बढ्यो यो झर्नै पर्छ, यो नझरिकन हुँदैन। जुन हामी बोल्छौँ, यहाँ लेखिरहेको हुन्छौँ, चार्टमा गरिरहेका हुन्छौँ। अझै विशेष गरी त नयाँ भाइहरू त ट्रेडिङ गर्नेहरू धेरै छन् होइन, उनीहरूले चाहिँ धर्का हेर्छन्, यो लेभलमा आएपछि किन्ने हो बरु। त्यसको हायर हाई के अरे पहिलाको हाई ब्रेक गरिसकेपछि उनीहरूले बाई गरेर आएको हुन्छ। तपाईँ हामी किन्न नि सक्दैनौँ, कुरा काट्छौँ, बस्छौँ, तल झरेपछि मात्रै चाहियो भन्छौँ। अनि त्यो हिसाबले त अनि यो मेन भन्ने इन्भेस्टरलाई गाली चाहिँ हामी के ट्रेडरलाई गाली गर्छौँ, तर मार्केट नबढेको चाहिँ इन्भेस्टरले नै हो। जतिमा हिजो बेचेको त्योभन्दा 5% तल चाहियो हेर्नुहोस्, माथि चाहिँ गएर किन्ने त हाम्रो औकातै हुँदैन हेर्नुहोस्, त्यही भएर बिग्रेको हो।
अब
तर कमाउन चाहिँ ट्रेडरले कमाइरहेछन् हेर्नुहोस् मजाले।
यो हाइड्रो बढ्दाखेरि लो क्याप बढ्छ भनेर लो क्याप हाइड्रो लिएको, त्यो लो क्याप पनि बढ्दैन त सर, फेरि किन हो? यसमा के रहेछ यस्तो कुरो?
के होला?
बढिरहेको छ सर, पालो आउँछ हेर्नुहोस्। अब मैले पनि अब तपाईँको त्यत्रो फाइनेन्स बढेन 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 भनेर बसेर मैले अब किनेको फाइनेन्सहरू किनेँ, फाइनेन्सहरू बढ्यो हेर्नुहोस्। मैले 20% 30% खाएर बेचेँ, अब डबल तेब्बर डबल भयो फाइनेन्सहरू हेर्नुहोस्। माइक्रो फाइनेन्सहरू 10% 20% 25% खाएर बिस्तारै 10% 15%देखि बेच्न थालेको मैले 30% नाफा आउँदासम्म बेचेर सिधाइसकेको थिएँ, अब डबल भयो हेर्नुहोस्। अब त्यो त्यही हो त्यो हेर्नुहोस्। अब त्यो कुनै कुरेर बस्नुपर्छ क्या, पालो आइहाल्छ। अब मेरो एउटा माइक्रो एउटा फाइनेन्स बढेकै छैन, अलिकति 10% 12% बढेको छ, कुरेर बसिरहेको छ, कुनै दिन त्यसको पालो आउँछ हेर्नुहोस्। दुईवटा हाइड्रो छ, त्यसको पनि पालो आएको, तिनीहरू पनि बढेको छैन, कुरेर बसिरहेको छु, पालो आइहाल्छ नि, पालो आउँछ क्या, कुर्न सक्नुपर्छ।
पालो आइहाल्छ त। हजुरको हाइड्रोको त पालो आइसक्यो होला नि सर, भगवती त कहाँ पुग्यो पुग्यो नि।
त्यही त सबैको आएको छैन, भगवतीको आयो, भगवतीमा नाफा आयो, तपाईँको जीवी के अरे भुकुलमा नाफा आयो, तर अर्को छ एचएचएल छ, एचएचएल बाँकी छ, बढेको छैन।
एसएसएल भन्ने त एसएसएचएल एसएसएल
रिदी माइनसमै छु, रिडी माइनसमै छु। आइहाल्छ नि सर, कुर्नुपर्छ क्या, पालो आउँछ हेर्नुहोस्।
सोल्टी भन्नुभयो कि शिवश्री भन्नुभयो? हजुरले सोल्टी भन्नुभयो कि शिवश्री भन्नुभयो?
एचएचएल।
सोल्टी भन्नुभएको?
होइन होइन, हाइड्रोकै तपाईँले अघि जुन भगवती भन्नुभयो नि, भगवतीमा ठिकै छ, नाफा आयो, भुकुलमा पनि आयो, तर एचएचएलमा आएको छैन। मेरो एचएचएल कुरेर बसिरहेको छु।
एसएचएल भन्ने छैन नि सर, एसएचएल भन्ने हाइड्रो नै छैन नि।
अर्को रिड्डी भन्ने छ हाइड्रो, त्यो एचएचएल।
ए हिमालयन त्यो वाला ए एसएचएल त यो त धेरै बढेको, यसमा त कसरी घाटा हुन्छ र? साइडवेज त छ नि यसमा त।
त्यही त, यसमा पनि अब आएको छैन, प्राइज आएको छैन। मेरो पहिलाको पुरानो पनि बाँकी थियो,
कहाँ कतिमा किन्नुभएको थियो सर? यो त 400मा किन्नुभएको थियो क्या?
अहिले एभरेजिङ गरिरहेको छु। त्यही भएर पालो आउँछ क्या सर, कुर्नुपर्छ आनन्दले, के कुरा पालो आउँछ। खेलाडी होइन, आफूले चलाउन सकिन्न, अर्काले चलाएको स्टक ठ्याक्क पऱ्यो भने सर नाफा आउने हो, होइन भन्यो भने वेट गर्नुपर्ने हुन्छ कि।
त्यो म्यानुफ्याक्चरिङ छ कि छैन सर हजुरसँग? म्यानुफ्याक्चरिङबाट
म्यानुफ्याक्चरमा मसँग आइपिओवाला स्टक मात्रै छ, नयाँ आइपिओ भनौँ न अब।
त्यो सिप्रोजीको
किनेर सेकेन्डरीमा किनेर राख्नु भएको छैन?
त्यो सिप्रोजीको लगिन पिरियड खोज्दैछ अरे, उहाँलाई बेच्न भन्नु है गौतमजी।
हजुर।
त्यो के अरे सिप्रोजीको स्टक चाहिँ लकिङ पिरियड खोज्दैछ अरे, बेच्न भन्नु क्या।
अँ, खोइ थाहै छैन दाइ के छ अर्काको, म त्यति त्यो यहाँ यसो रमाइलो गर्ने मात्रै हो, क्लब हाउसमा त्यति चासो गर्दिनँ।
म पनि रमाइलो गर्ने हो। अब फेरि यहाँ त फेरि के के भन्छन्।
गौतम दाई,
हजुर।
आजको यो मार्केटमा चाहिँ मार्केट धेरै खासै माथि पनि गएन, दिनभरि। अब लास्ट आवरमा गएर अलिकति माइनस गयो, न त त्यस्तो भोलाटाइल पनि भएन होइन। तर आज हिजो अस्ति गए हप्ताको तुलनामा मार्केट हल्का घट्दा पनि यो भोल्युम चाहिँ हल्का बढेर गएको छ। यसले यो बारेमा चाहिँ दाइले के छ दाइको विचार चाहिँ?
खोइ अब पहिला पुरानो, अब पुरानो बुझाइ, अब हाम्रो पुरानो बुझाइ भनेको चाहिँ मार्केट रातो हुँदै गर्दा भोलुम आउँछ भने त्यो राम्रो होइन भनेर बुझाइ थियो होइन।
हजुर।
तर अब अहिलेको अवस्थामा भन्न सकिन्न हेर्नुहोस्, जुन सेक्टर बढिरहेको छ त्यो सेक्टरमा ठुलो पैसा आएको छ, अब के भन्ने अब।
भनेपछि यस्तो यो अवस्थामा त हामी त होल्डमै बस्ने नि होइन दाइ, अब सेल गर्ने ओर्ने त्यस्तो डिसिजन लिने।
त्यही त होल्डमै बस्नुपर्ने हो। अब सेल गरेर नि के गर्नु भने त तपाईँको 2000 तल जाला जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब 2000 तल जाला जस्तो लाग्दैन, 50-60 अङ्क हो। 50-60 अङ्कमा पनि अब धेरै जस्तो स्टकहरू चाहिँ तपाईँको कोही नबढेका स्टकहरू छन्, कोही फन्डामेन्टल राम्रा भएका स्टकहरू छन्। अब 3200मा बोकेर बसेका स्टकहरू अझै बोकिया छ भनेपछि होल्डै गरिन्छ आफू चाहिँ।
हो, सेम मेरो पनि सेम।
अब अर्काको चाहिँ भन्न सकिन्न सर, मार्केटले कहाँ पुऱ्याउँछ, कति पैसामा आउँछ भन्न त कहाँ सकिन्छ र।
मेरो नि सेम त्यही केस छ दाइ। तपाईँको एक 3000 ओभरअलमा फसिएको स्टकहरू आजसम्म एक स्टक चलाएको छैन। जति कमाउन सकिन्छ त्यसलाई एभरेजिङ गरेरै गइरहेको छ होइन दाइ भएको। अब अहिले पछिल्लो समयमा चाहिँ मेरो चाहिँ अवस्था के भयो भने जति पनि स्टक किनेर राखेँ मैले, एकदम राम्रो राम्रो फन्डामेन्टल मात्र राखेँ, तर अहिले माइक्रो नै बढ्दा पनि तपाईँको लो क्यापहरू अलि फन्डामेन्टल ठिकै ठिकैहरू चाहिँ डबल तेबर भयो नि त। मिड क्याप र हाई क्याप त खासै बढेको छैन नि त अझ पनि।
यो त त्यही नै हुने हो। अब यो बुलको फेसमा तपाईँको थोरै पैसाले जुन जुन अगाडि बढ्छ त्यही लाने हो।
सर, यो त्यो डिप्रोक्स भन्ने हाई क्याप यसो चल्न ला हो।
त्यही त आज अलिअलि देखिया थियो है त्यसमा।
त्यो त्यो हो भने त अनि अब निर्धन चल्लान्, त्यसपछि सिबिबिएल एसकेबिबिएल होइन।
आज अलिअलि देखिया थियो, हेर्नुहोस् सज्जनजी, हामीले पनि याद गरी हेरिरहेको हो त्यो स्टक।
एक होइन, अस्ति 54, योभन्दा के अरे लास्ट ट्रेडिङ डेमा 54,000 किता कारोबार भएको थियो। आज त 1 लाख किता कारोबार भएको छ यार माइक्रो पनि यार प्लस।
आज डिडिबिएल र तपाईँको एसडब्लुबिएल दुइटै।
त्यही त हेर्नु न यहाँ कन्फ्युजन चाहिँ के भयो भने नि काकदालीजी, एक लो क्याप एउटा लेभल, लो क्यापले एउटा लेभल बनायो,
ए सज्जन भन्नुहोस् न यार यार यहाँ यार मान्छे यार यहाँ तनावमा छु यार, त्यही माथि नाम पनि के के बिगारेर।
लो क्यापले एउटा लेभल बनायो हेर्नुहोस्। अनि त्यसपछि यो लो क्यापमा एकचोटि करेक्सन आउँदाखेरि हाई क्याप पनि त झर्ला भन्दा भन्दै लो क्यापमा करेक्सन नआइकन हाई क्यापहरू मुभमेन्ट भइसकेपछि हामी जस्ता कुरुवा ढुकुवावाला इष्ट मान्छेले चाहिँ फेरि हात पार्नलाई गाह्रै छ है स्टक। के भन्नुहुन्छ?
खोइ के हो के हो यो गौतम सर, केही बुझिसक्नु भएन। हेर्नु आज 4 पोइन्ट घटाएछ, म आफूलाई मनमा नै 40 पोइन्ट घटाए जसरी फिनिस भए जस्तो लागिरहेछ। यो झन् पीडा दियो क्या, यो जहिले बढाइराख्ने लास्टमा फ्यास्स घटाउने त्यो।
तर भन्न चाहिँ ती के अरे पुराना पुराना दाजु सिनियर दाजुहरूले भन्थे बुल आएको थाहा पाउँदाखेरि अब मार्केटले 2600 2800 2700 कटिसकेका हुन्छ भन्थे, हो कि क्या हो? अब एकचोटि ब्याङ्किङ इन्डेक्स र हाइड्रो इन्डेक्स बढिदिने हो भने त अरूले एउटा लेभल कमाएको छ ठुलो हाई क्यापवाला स्टक एक लट बढिदिने हो भने त 2400 2500 त टाढै भएन नि।
एउटा एउटा के अरे एउटा आज चित्त बुझाउने कुरा भनेको आज सर्किट लागेको छ एक के अरे दुई चारवटा स्टकमा र त्यो एउटा एउटा इन्डेक्स के अरे होटल इन्डेक्स चलेको छ आज। नत्र भए त 4 अङ्क घटाएको छ यार मान्छे, यहाँ 40 अङ्क जस्तो फिनिस बनाइदियो यार मलाई त्यो घिटी घिटी गराएर क्या अत्तारै।
2098मा किनेको स्टक चाहिँ अहिले चाहिँ कति छ?
होटेल त बढ्यो, आफूले आफूले किनेको चाहिँ बढेन हेर्नुहोस्।
ए गौतमजी, 2098मा किनेको।
ठिक छ त अनि यार, अस्ति त के अरे केडिएल बढ्यो, अहिले सिटी बढ्यो, अब ओएचएल बढ्ला, त्यसपछि सिजिएच बढ्ला, त्यसपछि तारागाउँ बढ्ला, सोल्टी बढ्ला।
हजुर।
ठिक छ नि, बढ्नु पऱ्यो क्या, अरू स्टक बढ्नु पऱ्यो। त्यो केडिएल 2000 पुगे पो अरू पनि तानिन्छ।
त्यही तिनीहरू त्यही भन्छु म, लो क्यापवाला बढेर एउटा रेन्ज कभर गर्यो भने चाहिँ बढ्छ क्या। तर हामी चाहिँ के गर्छौँ भने त्यो बढेको चाहिँ डाहा गर्ने अनि त्यो तल नआई हुँदैन भन्ने, यहाँ क्लब हाउसमा बस्ने गफ कुरा काट्ने, त्यो झर्नुपर्छ, त्यो गुदी नभएको चिज त्यहाँ बढेर कहाँ बुलाउँछ भन्ने, त्यो गरेर बस्यो भने अलिअलि बाई गर्न लागेको मान्छेलाई पनि चाहिँ अड्काइदिने।
झन्न झन्न झन्न
अहिले एक्जाम्पल मैले मेरै एक्जाम्पल दिइसकेँ त, मेरै एक्जाम्पल दिइसकेँ त मैले।
झन्न गौतम सर।
अब हाई क्याप माइक्रो किन्नु थियो, गुदी राम्रो भएको दुई चारवटा माइक्रो हेरिरहेको छु, अलिअलि सुरु पनि गरेको हो। तर मलाई चाहिँ अब मलाई पनि आफूलाई पनि लागेको अनि यहाँ साथीहरूको पनि कुरा मिल्यो के, त्यो लो क्यापवालामा एकचोटि करेक्सन आउँदा त्यो पनि झरिहाल्छ नि भन्दा भन्दै त्यो चाहिँ अब आजको मुभमेन्ट हेर्दा त नझरिकनै चाहिँ यो हाई क्यापवाला पनि माथि जाला जस्तो देखियो हेर्नुहोस्। अनि यो हिसाबले त अनि किता कलेक्ट त हुँदैन। अनि दुई चार सय किता बोक्यो अनि त्यसपछि सरर बढ्यो भने कम तनाव हुन्छ सज्जनजी। घटेको भन्दा पनि दुई चार सय किता मात्रै बटुलेर अनि मार्केट बढ्यो भने तनाव हुन्छ क्या। छटपट्टि चाहिँ त्यतिखेर हुन्छ हेर्नुहोस्, रियल छटपट्टि चाहिँ।
गौतम दाइ, यो मैले एउटा
ल हाम्रो पुलिस आउनु है, पुलिस आउनुभयो, पुलिस आउनुभयो।
मैले यो एउटा सुनेको कुरा चाहिँ सत्य चाहिँ नहुन नि सक्छ दाइ, होइन? तपाईँको माइक्रो फाइनेन्समा अब जुन लो क्याप भएको माइक्रो फाइनेन्सहरू उड्यो नि, जुन तरिकाले यो जुन तरिकाले उडिरहेछ यिनीहरू चाहिँ तपाईँको यो ठुल्ठुलो पार्टीहरू लागेर जुन तरिकाले लो क्यापको उठाइरहेछ नि सर, यिनीहरूले माथि गएर सेयर बेच्नै सकेका छैनन्। त्यो भएर चाहिँ यिनीहरू प्राइस बढाउन चाहिँ एक पार्टी पार्टी मिलेर तपाईँको एक पार्टी अर्को पार्टी बाइङ र सेलिङ हालेर सेयरको भाउ चाहिँ कर्नरिङ गरेर माथि पुर्याइरहेछन्। तर यिनीहरूले बाहिरै भेटा छैनन् अलि राम्रो गतिलो तालले उठाउने। त्यो भएर चाहिँ यिनीहरूले होल्ड गरेर लो क्यापको चाहिँ करेक्सन नआएको भन्छन् दाइ, के होला यो हजुरको विचारमा?
त्यस्तो अब त्यो यदि मार्केट चाहिँ नबढ्ने नै हो भने चाहिँ तपाईँले भनेको जस्तै हो हेर्नुहोस्।
तर यदि मार्केट बढ्ने हो भने त त्यसरी नै बस्ने नै हो नि। तपाईँको एउटा एउटा लेभलमा लगेर राख्ने, अनि त्यो लेभलमा लगेर राख्ने, अझ कतिले प्लेजमा राखिरहेको हुन्छ, त्यो लेभलमा पुऱ्याउने, अनि त्यसपछि त्यसबाट आएको पैसा थोरै धेर थोर लिक्विडिटी गरेको स्टक आएको पैसाले अर्को स्टक किन्दै बढाउँदै लाने त हो नि। अब मार्केटै नबढ्ने हो, फेरि पनि मार्केट 1800 नै आउने हो भने चाहिँ तपाईँले भने जस्तै हो। तर होइन, अब मार्केट 1800 आउने होइन, अब यतैबाट चाहिँ धेर थोर अब सानो करेक्सन अथवा धेर थोर करेक्सनबाटै माथि बढ्ने हो भने त माथि नै अड्किन्छ। हेर्नुहोस्, त्यो दुई 10-15% करेक्सन आऊ, 40-50 100% बढ्यो, 30-40% 50% करेक्सन आयो भने नि त्यसलाई के करेक्सन भन्ने भयो?
अनि त्यो त ठिक हो कि दाइ। अब तपाईँको मार्केट बढ्नको लागि नयाँ इन्भेस्टरहरू ठुला पैसा लिएकाहरू छिर्नु पर्यो नि दाइ बजारमा। अब जुन अहिले तपाईँको उठाइरहेछन् यिनीहरू त लो क्याप भएको, अब कर्न गरेर ग्रुपहरू लागेर ग्रुप ट्रेनिङहरू गरेर उठाइरहेछन् त। अब तपाईँको ठुलो पैसा लिएर छिर्ने मान्छेहरूले त मिड क्याप र तपाईँको हाई क्यापै 800 700मा आछ भने लो क्यापलाई गएर 2000 तिरेर छिर्लान् त दाइ तिनीहरू।
हेर्नु, सबभन्दा पहिला त हामीले यो क्लियर गर्नुपर्छ। हेर्नुहोस्, लो ठुलो पैसा के अरे ठुला मान्छे छिरेको छैनन् भन्ने कुरो हुँदैन। हेर्नुहोस्, ठुलो मान्छे नछिरिकन यहाँसम्म प्राइस पुग्दैन, त्यहाँ पुर्याउने हैसियत हाम्रो हुँदा पनि हुँदैन। हेर्नुहोस्, हो यो पैसा जबसम्म उधारो पैसा अथवा ब्याङ्कको पैसा लोनको पैसा नआइकन चाहिँ मार्केट तपाईँले हामीले सोचेको जस्तो माथि पुग्दैन। त्यो कुरा चाहिँ सही हो। लोनको पैसा यताउति पैसा आउनलाई अब अहिले गोजीमा भएको थोरै पैसा सानो पैसाबाट चाहिँ ठुला बडा सब छिरेका छन्, ठुलादेखि सानासम्म सब छिरेकै छन्। नछिरिकन यहाँसम्म यसरी स्टकहरूले पुग्दैनन्। यसरी यत्रो माथि माथि लेभलमा एक एकवटा सेक्टर गर्दै बढ्दै हुने चाहिँ हुँदैन। हेर्नुहोस् भई, ठुलो पैसा सबै छिरेका छन् हो। अब ब्याजका पैसा यस्ता पैसाहरू चाहिँ आउन बाँकी हुन्। त्यो पैसा आउनको लागि चाहिँ भोलि अझ पैसा चाहियो भने निकाल्न मिल्ने वातावरण छ कि छैन भन्ने कन्फर्म भएर मात्रै आउँछन्। हेर्नुहोस्, ठुला बडाले अलिअलि बढी पैसा हाल्ने, जस्तो अब एउटा सेक्टर उचाल्दै गर्दाखेरि त्यसमा त्यो चाहिँ सप्लाई आइहाल्यो भने, अर्कोले सप्लाई दिइहाल्यो भने त्यति किता अरू खान सक्ने क्यापेसिटी छ कि छैन भन्ने हिसाबले जान्छन् क्या मिड क्याप र हाई क्याप गर्नको लागि हो। त्यो क्यापेसिटी बढाउनको लागि त भोलि आवश्यकता पर्यो भने त ब्याङ्कबाट लोन निकाल्न सक्ने क्यापेसिटी छ कि छैन, ब्याङ्कले लोन दिन्छ कि दिँदैन, यस्ता कुराहरू चाहिँ माइने राख्छ क्या। अनि यही कुराले गरेरै हो चाहिँ ठुला उधारो पैसा अथवा ब्याङ्कबाट लोनको पैसाहरू चाहिँ आउन सकेको छैन क्या। त्यो आइसकेपछि चाहिँ हुन्छ। अहिले ठुला साना त सब छिर्न त छिर्या भइहाल्छ नि, क्यास पैसा बोक्छ नि, हिँड्छन्। अब हामी जस्ता मान्छे लोन गरेर अहिले त धेरै सानो सानो लोन धेरै डिभाइड भएको छ। हामी जस्ता मान्छेले पोहोरको साल लोन पोहोरको साल भने पोहोरको बुलमा चलाउन सकिएको थिएन लोन। अब त्यसपछि अब हामी जस्ता मान्छेले धेरै धेरै हामी जस्ता मान्छेले चाहिँ अहिले सानो सानो लोन धेरै लिएको छ। धेरै मान्छेहरू हामी जस्ता मान्छेहरू लोनमा छन्, त्यो आइरहेको छ। तर ठुलो मान्छेले चाहिँ खासै लोन लिएर अहिले चलफल गरेको छ जस्तो चाहिँ मलाई पनि लाग्दैन।
ल गौतमजी, मेरो पसल बन्द गर्ने बेला भयो है।
त्यसको लागि चाहिँ नि
ठिक हो सर।
हुन्छ दाइ, हुन्छ, पसल बन्द गर्नु नि, फेरि भरे चाहिँ निस्तो भातमा परिहाल्ला।
पर्दैन हो, त्यस्तो त केही पर्दैन हो। निस्तो भए पर्नु किन गर्नु पर्छ र? हस्।
आज आएर गौतम सरले राम्रो शीर्षक राख्नुभएछ के।
होइन, यहाँ साथीहरूले के शीर्षक राखेका रहेछन्, अनि मैले यसो एडिट गरेर यो गृहिणी महिला घरको चाहिँ अलरेडी थियो, त्यसमा अरू के के जाति थियो मैले हटाइदिएर देवी भनिन्छ भनेर राखिदिएँ।
एकदमै एकदमै राम्रो।
हेर्नुहोस् गौतमजी, आज इन्डियाले जित्यो भने भोलि त्यताको मार्केट बढ्छ अरे होइन? अब हाम्रो नि केटाहरूले जित्नु पर्यो बढाउनलाई।
हाम्रो के हो के हो यार।
खोइ यार, यो यार के हो यो, के हो यो? किस्ता तिर्नलाई पैसा झिक्न लाग्यो क्या गौतमजी? के हो, बढ्दैन यार मार्केट यार अहिलेदेखि नै।
अब अहिले ठ्याक्कै भन्ने बेला त त्यही त हो नि सर। अब भन्ने बेला अब क्लोजिङ, मसान्तको क्लोजिङ स्लोजिङ दुनियाँदारी भन्छन् नि। फेरि धेरै भन्ने मान्छे चाहिँ कसले भन्छन् भने जसले लोनै लिएको छैन उसैले भन्छन्। हेर्नुहोस् फेरि भन्ने होइन, यहाँ लेखिसकेँ। यहाँ हिजोदेखि एकजना मान्छे मैले देखाएको थिएँ जसले लोनको चाहिँ पैसै लोन चलाएकै छैन, लोनमा नि कारोबार गर्छन् तै भन्नेले चाहिँ असार मन्ताको क्लोजिङले गरेर घट्छ भनेर हिजो चार्ट लेख्दै थिएँ हेर्नुहोस्।
त्यो चाहिँ हो गौतम सर, किन भन्दा लोन लिएकोले त तपाईँको पहिल्यै जुगाड गरेर
अब के अब के भन्ने, अब त्यसलाई गेट वेल सुन भन्ने कि के भन्ने, अब आफै भन्नुहोस्। हामी धेरै अर्काको चिन्ता गर्छौँ क्या, जो जसले ब्याङ्कबाट लोन लिएर अहिलेसम्म सेयर बजारमा कारोबारै गरेको छैन उसैलाई चाहिँ असार मसान्तको क्लोजिङको तनाव छ हेर्नुहोस्। अब हामी लोन लिने मान्छे चाहिँ अलरेडी 6 महिनाको पैसा चाहिँ जहिले पनि ब्याग त्यहाँ राखिदिइराखेकै हुन्छौँ खातामा।
त्यो 4 पोइन्ट घटायो कि 40 पोइन्ट घटायो हो यो मैले बुझिनँ यार, यस्तो किन यार यो सरलाई सुलुक छ त यार।
अनि काकताली चाहिँ फाइनेन्स छ कि छैन हौ? फाइनेन्स बोकेर हिँडेको छ कि छैन अहिले?
होइन, त्यो 19वटा स्टकमा छ, फाइनेन्स पनि छ। आज सबै राखिदिने हो नि, के छ र।
ल हाम्रो मनोजजी आउनुभयो। मनोजजी उहाँ पनि नेप्सेले छड्के हानेको मान्छे हेर्नुहोस् मनोजजी।
नेप्सेले छड्के हाने होइन, म त यहाँ त चट्टै ल्यापटप खोलेर अहिले त्यो मोदीको लागि जुन छ नि अहिले राष्ट्रपति कार्यालयमा चाहिँ पुरा सम भइरहेछ नि शपथ ग्रहण कार्यक्रमको लागि, त्यही कार्यक्रमलाई लाइभ हेरिरहेको छु है। सुन्ने हो।
अब मोदीले आज के अरे शपथ खायो, भोलि त बुम बुम हुने होला नि त हाम्रो मार्केट। अनि मनोज सर,
उताको चाहिँ मार्केट बुम होला, हाम्रो मार्केट चाहिँ डाउन होला नि फेरि।
अनि आज इन्डियाले जित्यो भने त म्याच, इन्डियाले जित्यो भने त उता त बुम बुम रे नि त मार्केट त।
ए अँ त त्यहाँ त ए पाकिस्तानको त मलाई भरै लाग्दैन यार, त्यस्ता मुला अस्ति यार आयरल्यान्डसँग हारेको,
आज आज पाकिस्तानलाई जिताउनु पर्छ यार आज चाहिँ।
त्यसो होइन, भोलि इन्डियाले जित्यो भने भोलि नेपालको मार्केट बढ्छ।
युएसएसँग यार, युएसएसँग हार्यो क्या अस्ति।
भोलि नेपालको मार्केट बुम हो इन्डियाले जित्यो भने।
यस्तो कि अब तपाईँको अस्ति तपाईँको युएसएसँग त्यस्तोसँग हार्यो, तर मैले यसो नाम केराउँदै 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 गएको, कोही पटेल, कोही सिंह, कोही के कोही के, लास्टमा त्यो एउटा टेलर भन्ने चाहिँ अलिकति इङ्ग्लिस नेम रहेछ। कोरी एन्डरसन भनेको जमानामा मैले न्युजिल्यान्डबाट खेलेको खेलाडी थाहा थियो कोरी एन्डरसन, त्यही गएर चाहिँ अहिले अमेरिकी नागरिक भएर चाहिँ तपाईँ त्यहाँ राष्ट्रिय टिमबाट खेले आएछ। यो त अचम्मको रहेछ त हौ। अमेरिकाले त सबलाई को कोलाई उ दिएर मजाले राखेर खेला पो रहेछ त। कोरी एन्डरसन थाहा होला नि होइन, पहिलाको तपाईँ न्युजिल्यान्डको राष्ट्रिय खेलाडी हो त्यो। त्यस्तो त्यस्तो अनि पाकिस्तानलाई आछो आछो बनाएर जित्यो ल हेर्नुहोस् त।
त्यो डेथ ओभरमा के बलिङ गरे यार त्यस्तो यार, त्यो दुई तिनवटा वाइडमा एक्स्ट्रा 3, 4, 5 रन जित्यो यार, 7 रन जित्यो यार, हारेकै त्यही भएर।
एउटा चिया लिएर आऊ। अनि यो यस्तो त्योभन्दा नि तपाईँको अरूको भन्दा नि मलाई चाहिँ कस्तो लाग्छ भने आमिर एउटा चाहिँ अनि सबैमा आमिर हेर्नु है, म जो आमिरको पहिला यस्तो खतरा बलर हो, रौफ त्यस्तै खतरा बलर, निसम कि निसम शाह त्यो पनि त्यस्तै बलर खतरा फास्ट बलरमा। अब अरू त्यो साइन अफ्रिदी त नो कमेन्ट, त्यसमा कमेन्टै थिएन। तर पनि त्यस्ता त्यस्ता हस्ती बलर सदाब खाँ, सदाब तपाईँको फेरि सदाबको स्पिन त्यस्तै थियो।
तर पनि युएसएले हानेको देख्दा अचम्म लाग्यो कि मलाई।
उहाँ अफगानिस्तानले अनि न्युजिल्यान्डलाई देख्नु भएन?
अँ देख ल, कस्तो खतरा।
धोबी चुटान। यहाँ नेपालीले त जित्छ क्या यार एक दुईवटा टेस्ट नेसनलाई त।
त्यस्तो होइन, हाम्रो यस्तो छ क्या। अब तपाईँको श्रीलङ्कासँग कहिले हो म्याच?
पर्सि बुधबार।
श्रीलङ्का त्यो एउटा मलाई एउटा भिडियो आइरहन्छ क्या, जुन त्यो म कहिले कहिले फेसबुकमा हेरेर हुन्छु, त्यो भिडियो आइरहेको हुन्छ। त्यसमा चाहिँ के भने एउटा प्यारोटले त्यो नेपाल र नेदरल्यान्डको दुईवटा स्टिकर लाँदाखेरि नेदरल्यान्डलाई रोजेको थियो, त्यस्तै नेपाल र श्रीलङ्काको लाँदाखेरि श्रीलङ्कालाई रोजिदिएको क्या। मलाई डाउट छ यार। त्यसले भने फेरि फ्याट प्याट मिलिरहेको क्या। त्यो एउटा प्यारोट छ क्या, ठ्याक्क दुइटा त्यसलाई अप्सन दिन्छ, ठ्याक्क दुइटा लुकाएर लय हुन्छ होइन, ठ्याक्क छानिदिन्छ क्या त्यसले, श्रीलङ्का भनेर छानिदिए। अस्ति नेदरल्यान्ड नै छानेको थियो क्या त्यसले। अस्ति युएसए र पाकिस्तानमा पनि युएसए नै छानेको थियो त्यसले। खतरा छ। जुन पहिलाको त्यो वर्ल्ड कपको बेलामा अक्टोपसको, नै वर्ल्ड कपको जुन फुटबलको लागि थियो अक्टोपस थियो नि, अक्टोपस थियो नि पहिला, त्यस्तै छ, त्यस्तै त्यस्तै बनाएको क्या अहिले।
त्यो पर्सि पर्सि नेपालले जितेन भने त्यो प्यारोटलाई मार्नुपर्छ यार।
त्यो एउटा प्यारोट छ क्या, त्यो प्यारोट सुगाले त्यस्तै गरिरहेछ क्या।
अनि पर्सि मिलेन भने त त्यसलाई मार्नुपर्छ, त्यसलाई चाहिँ त्यसलाई सिकार हान्नुपर्छ।
पनि एकचोटि मिलेन भनेर काटेर खायो होइन। तर मजा लागेन। अस्तिको जित हामीले जित्न पनि गेम हारेका हुन् क्या फटा केटाहरूले। खोइ के हो।
मेरो डिपीमा हेर्नु सर।
यहाँ हामी यहाँ नेपालीहरू अब यहाँ हामीलाई त्यहाँसम्म पुग्नु नै ठुलो कुरो भनेको छ यार। यार, think bigger, big grow bigger.
होइन सधैँ सुन्नु न एउटा कुरा क्या, त्यो अब सोमपाल कामी होस् अथवा करण केसी होस् अथवा कुनै हाम्रै अब क्याप्टेन रोहित पौडेल होस्, उनीहरूको एउटा मात्रै शब्द हुन्छ, हामी यो प्लेटफर्ममा पुग्नु नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो, हामी त्यहाँ पुगेर खेलेर हामी अझ त्यसको अनुभव लिँदैछौँ रे।
अब जित्नलाई खेल्ने हो कि?
कतिसम्म अनुभव लिने? अनुभव लिँदा लिँदा त्यो सोमपाल कामी बुढो भइसक्यो, अब राष्ट्रिय टिमबाट निस्किने बेला भइसक्यो, अझ पनि अनुभव लिइरहने।
अनि गेम त हार जित भइहाल्छ। त्यो क्याच हेर्नु न, क्याच त्यस्तो क्याच छोडेर होला र नि।
त्यो क्याच मात्रै ड्रप नभए भए नेपालले जित्ने चान्स कति हुन्थ्यो क्या, धेरै थियो। हिजो हुन त हिजो अब के कुरा गर्ने, हिजो मैले नेदरल्यान्ड र साउथ अफ्रिकाको पुरै गेम हेरेँ, तर साउथ अफ्रिकालाई हम्मे हम्मे पऱ्यो झन्डै। 3 ओभर गएको छ, 3 विकेट गएको छ, 3 रन बनाएको छ। ल हेर्नु त, 3 विकेट 3 रन 3 ओभर, हम्मे हम्मे। तर धन्न त्यो मिलर र तपाईँको स्टम्प भन्ने थियो नि, जुन दिल्लीले किनेको छ नि एउटा खेलाडी, दिल्लीले किनेको खेलाडी थियो नि एउटा स्टम्प हो, त्यसले र मिलरले अलिकति धानिदिया हो। अनि लास्टमा मिलरले अर्धशतक लाएर अलिकति ल्याइदिएर झन् मिलरले जितायो, नत्र तिनीहरूको पनि धराशायी खत्तम भइसकेको थियो। नेदरल्यान्ड म त जित्छ जस्तो लागिसकेको थियो, लास्ट आवरमा आएर धन्न जित्यो साउथ अफ्रिकाले। त्यस्तो छ, त्यही भएर गेम त भन्न सकिँदैन।
सर यो मेरो मेरो
साउथ अफ्रिकालाई त पहिला अस्ति पनि ओडिआईमा नेदरल्यान्डले ऊ डिफेक्ट बना हराएको थियो। के छ त आज मार्केट के भयो? राम्रोसँग हेर्न पाइएन सजन सर।
मैले नि खासै हेरिनँ, यसो झुलुक झुलुक झलक झुलुक हेर्दै थिएँ। ल किनिन्छ भनेर सब रेडी भएको, सकिएन। 2:30 पछि सकिएन।
ए ठिक छ त। ए ल एसजी सरले हाल्नु भएको छ है यहाँनिर। ल इन्डिया र पाकिस्तानको ठ्याक्कै इन्डिया लेखाएको छ। ल
ए, इन्डियालाई हराउनु के को इन्डिया?
माथि आइसक्यो त, पुरै हाली पनि सक्नु भएको छ यहाँ त।
इन्डियालाई हराउने इन्डिया।
सर
यो चराले भनेको अस्ति गलत भइसकेको छ।
हो र,
छैन सर, यसले श्रीलङ्का र नेपालको पनि तानिसकेको छ है सर, श्रीलङ्का तानिदिइसकेको छ यसले।
तानिसक्यो तानिसक्यो, श्रीलङ्का नेपालको तान्यो, श्रीलङ्कालाई देखाइदिए।
यो चराको गलत छ, म चाहियो भने म खोजेर हालिदिन सक्छु।
ठिकै छ, ठिकै छ सर।
कुनमा कुनमा मिस्टेक गर्यो सर यसले?
सफल सर भन्नुभयो
हो, चराको गलत अस्ति एउटाको पाकिस्तान र अमेरिकाको गेममा गलत साबित, पाकिस्तानले जित्छ भनेर देखाएको थियो त्यसले,
कस्तो यार अब यो चराले ट्याक्क।
हो।
त्यसको चाहिँ अमेरिकाले जित्यो, त्यो गलत भइसक्यो है।
त्यो त होला नि सर यहाँ।
ए हो।